को विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।
अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति झन्कार लाइभ सो लिएर आज पनि हामी उपस्थित भएका छौँ। आदरणीय दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तोता दिपेन्द्र प्रसाई
र साथमा छु म शीतल शर्मा। पक्कै पनि झन्कार तपाईँको लागि नौलो नाम होइन। तपाईँले एनटिभी प्लसको पर्दामा बिहान 7 बजेदेखि 8 बजेसम्म झन्कार सङ्गीत संवाद हेर्दै आउनुभएको छ र ठिक 5 बजेदेखि 6:30 बजेसम्म अब तपाईँले झन्कार लाइभ सो हेर्नुहुनेछ। म शीतल शर्मा, मैले भनिसकेकी छु, हामीले यो सो अवधिभर तपाईँको माझमा विभिन्न गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउनेछौँ। त्यसै गरी गीत सङ्गीतकै क्षेत्रमा र विभिन्न क्षेत्रमा लाग्नुभएका आदरणीय व्यक्तित्वसँगको भलाकुसारी र हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिस पनि गर्नेछौँ। अब भने कार्यक्रमको सुरुवातमा हामी तपाईँको माझमा राख्दैछौँ साङ्गीतिक कोसेली।
जे गर्नु नगर्नु जमानाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ। निशा मरे साने निशा मरे साने निशा मरे साने सा निशा निशा म ब नि द प म प नि द प म प नि द प म प म प म प नि सा रे म प रे सा नि प प रे सा नि सा रे सा रे प रे म प म प नि सा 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 नि सा रे सा रे प रे म प म प नि सा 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 नि सा रे सा रे प रे म प म प नि सा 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 सा। जहाँ तिमी पुग म पत्ता लगाउँछु, जहाँ तिमी पुग म पत्ता लगाउँछु। जहाँ तिमी पुग म पत्ता लगाउँछु, जहाँ तिमी पुग म पत्ता लगाउँछु, जहाँ तिमी पुग म पत्ता लगाउँछु। हेर कस्तो कमाल ठेगानाले गर्छ, हेर कस्तो कमाल ठेगानाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ। यति कुरा बुझ है तिर चलाउनेहरू, यति कुरा बुझ है तिर चलाउनेहरू। यति कुरा बुझ है तिर चलाउनेहरू, यति कुरा बुझ है तिर चलाउनेहरू, यति कुरा बुझ है तिर चलाउनेहरू। आवश्यक भूमिका निशानाले गर्छ, आवश्यक भूमिका निशानाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ जे गर्नु नगर्नु जमानाले गर्छ।
जे गर्नु नगर्नु जमानाले गर्छ। पक्कै पनि जमाना एकदमै परिवर्तनशील छ। हामीले तपाईँको माझमा यो सुमधुर आवाज राखिसकेका छौँ। बलराम राजवंशीको आवाजमा रहेको थियो। भिडियो पनि उत्तिकै राम्रो बनेको छ, तपाईँले हेरिसक्नु भएको छ। यो कार्यक्रमको सुरुवातमा झङ्कार लाइभ सोमा हामीले राखिसकेका छौँ। मैले भनिसकेकी छु, हामीले यो कार्यक्रम अवधिभरमा मिठा मिठा गीत सङ्गीत मार्फत तपाईँलाई मनोरञ्जन दिलाउनेछौँ र सङ्गीतलाई अत्यन्त नजिकबाट माया गर्नुहुने, विभिन्न क्षेत्रमा रहेर पनि सङ्गीत क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्नुहुने आदरणीय व्यक्तित्वहरूसँग हामी भलाकुसारी पनि गर्नेछौँ। र हामी झङ्कार लाइभ सोको सुरुवाती चरणमा छौँ र हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिसमा पनि छौँ। आज पनि हामी केही विशेष लिएर आएका छौँ झङ्कार लाइभ सोमा, होइन दिपेन?
हो, गीत सङ्गीतको विकासमा समर्पित सङ्गीतकर्मीहरूको चाहन्छौँ हित भन्ने मूल नाराका साथ आज पनि हामी झन्कार लाइभ सोमा छौँ।
पक्कै पनि।
आज हामीसँग हुनुहुन्छ एकजना अतिथि। म अतिथिको नाम लिनुभन्दा अगाडि उहाँको बारेमा केही बताउँछु। सिन्धुपाल्चोकको ज्यामिरेबाट एसएलसी पास गरेर काठमाडौँ छिरेको एउटा ठिटो,
एकदमै विशेष छ है दिपेन।
एकदम विशेष छ ठिटो, आजका दिनसम्म आइपुग्दा नेपालको चर्चित हास्य कलाकार बन्न पुग्नु भएको छ।
वाउ।
हो, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँहरू कोही नभएर उहाँ हुनुहुन्छ जितु नेपाल। कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you very much. नमस्ते नमस्ते सबै दर्शकहरूलाई।
नमस्कार।
आहा।
तातै कार्यक्रममा परेछु म, धन्यवाद तातैमा सम्झिनु भएकोमा।
एकदम एकदम तात्पर्य। धन्यवाद, thank you.
जितुजी आरामै हुनुहुन्छ?
हजुर, म त एकदम आराम छु।
एकदमै ह्यान्डसम देखिनु भएको छ।
ए आमा, म त कहीँ म
साँच्चीकै भनिरहेको छौँ है हामी दिपेन।
यति राम्रो,
तपाईँको आँखा राम्रो हो,
एकदम
एकदमै राम्रो छ।
राम्रो आँखाले हेऱ्यो भने सबै कुरा राम्रो देखिन्छ नि।
एकदम फुलको आँखामा फुले संसार र काँडाको आँखामा काँडे संसार।
जहिले हेऱ्यो यत्तिकै ह्यान्डसम देखिनुहुन्छ, के गर्नुहुन्छ?
जहिले हेरिरहनु भएको छ?
जहिले छैन त, हामी कति माया गर्छौँ
एकदम होइन, मलाई
हो हो,
हजुरलाई।
एउटा कुरा जितु दाईलाई मैले, ओ my God, यहाँ सुन्नु न
हजुर, दाइ नै हो र म।
दाइ नभनिदेऊ न दिपेन, प्लिज दाइ
तपाईँ,
होइन, ओके
नभनिदेऊ।
म यहाँ कुरा जोड्न चाहन्छु। हामी यात्रा थियौँ होला तपाईँको त्यो मुक्ति टेलिफिल्म आउँदाखेरि, मुक्तिकै परिचय होइन, मुक्तिमा त त्यो पान चपाएर थुक्ने थियो नि, नै नै एउटा कुरो नि, यत्रै हो, होइन यत्रै हो, होइन होइन यहाँ यो रात छ कि
हो र भने मुक्ति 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 हो। नै नै एउटा कुरो नि भन्ने। तपाईँ धेरै यत्रै हो भने कति अलिक भत्तै बढ्नु भएको छ त म चाहिँ यत्रोबाट यत्रो यत्रो बढी।
दिपेन चाहिँ सिधै
होइन, यो सम्भवतः तपाईँको 53 54 55 सालतिर, 55 56 सालतिर आएको, 54 55 सालतिर आएको सरिता लामिछाने हुनुहुन्छ।
54 55 खेल्नुहुन्थ्यो, उहाँको फर्स्ट फिल्म नै हुन्थ्यो।
ओके, तपाईँ त्योभन्दा अगाडि ट्वाका टुक्का पनि हामी हेर्थ्यौँ, त्यहाँ पनि त्यस्तै।
हामी धेरै ठाउँमा देखेका छौँ दिपेन उहाँलाई होइन। अब यस्तो राम्रो हुनुहुन्छ, सबैले एकदमै मनमा सजाउनु भएको छ।
आहा
मैले पनि सजाएको छु फेरि सबै आदरणीय दर्शक महानुभावले यति बेला हेरिरहनु भएको छ।
आहा, ओ धन्यवाद हजुर, धन्यवाद।
एकदमै ह्यान्डसम झिल्के ठिटो सिन्धुपाल्चोकको भनिसकेको छ दिपेनले र एकदमै नेपालकै हिरो हुनुभएको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि उत्तिकै माया गर्नुभएको छ। जितु नेपाल भनेपछि अझै एसएलसी पास गरेको मान्छे हेर्नुहोस् त, हामी कस्तो भाग्यमानी आज।
यो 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 एउटा यहाँनिर मैले अलिकति एउटा कुरा जोड्न चाहेँ। यो तपाईँले जिरे खुर्सानीमा एसएलसी पास भनेर जुन एउटा डायलग राख्नु भएको छ नि, एउटा डायलग छ, हामी जान्न चाहन्छौँ, जनता जान्न चाहन्छ, राइट, जनता जान्न
ओहो, जनता जान्न चाहन्छ आजको दिनमा
यति बेला दिपेन
चाहन्छ आजको दिनमा पनि तपाईँ एसएलसी पास भन्ने जनता जान्न चाहन्छ।
बढी किन पढ्नु भएन,
हामी पक्कै पनि
आइए पास भन्न सक्नुहुन्थ्यो, बिए भन्न सक्नुहुन्थ्यो, एमए भन्न सक्नुहुन्छ, किन एसएलसी पास जितुजी, किन जनता जान्न चाहन्छ?
जनता जान्न चाहन्छन् किन?
केही विशेष छ पक्कै पनि। हामी यति बेला यो एसएलसीबाट नै सुरु गर्छौँ।
ओ
हस्, ओके। मैले 2047 सालमा श्री जाल्पा माध्यमिक विद्यालय कोठे पाङ्ग्रेटारबाट एसएलसी पास गर्दा मेरो क्लासबाट जम्मा 3जना पास भएका थियौँ, 4जना पास भएका थियौँ।
हजुर हजुर,
हजुर
र म अलि उमेर त अब एसएलसी दिएको भनेपछि 16-17 वर्ष, 16 वर्षमा मैले एसएलसी पास गरेको, तर म अलि होचो पातलो थिएँ। होचो त अहिले नै होचै छु, त्यसपछि धेरै बढाएको छैन, अलि पातलो थिएँ।
हजुर
गाउँले जनजीवन त्यस्तै थियो। अनि मलाई चाहिँ सबै मान्छेहरूले गाउँमा यस्तो कि मलाई लाग्छ मैले सारा संसारै जितेँ।
हो,
अब जस्तो काम अराउँथेँ नि गाउँमा, आमा हजुरआमाहरूले काका ए कान्छा यसो गर्दैन भन्थिन्। अब त तँलाई त काम पनि अराउनु भएन भाइ, एसएलसी पास गरिरहेछस्, फलानाले नि एसएलसी पास गरे है गाँठे, ओहो धेरै ठुलो मान्छे भयो भन्ने त्यो प्रकारको एउटा साह्रै ठुलो चाहिँ चाह थियो एसएलसीको।
एकदमै हजुर
हो,
हजुर
त्यही माहौलमा म हुर्केर आएँ। हामीलाई लौ त भनौँ भने हाम्रो गाउँमा त्यो ठाउँमा एसएलसी पछि अलि धेरै पढ्नुपर्छ भन्ने थिएन। मेरो बाबाले त क्लियर भनेको तैँले धेरै नै पढिस् एसएलसीलाई नि, तैँले गजबले पढिस् केटा, अब मास्टर जागिर खा। अब त्यतिखेर एसएलसी पास गरेपछि अस्थायी मास्टर जागिर त पाइन्थ्यो नै, अस्थायी खा, त्यसपछि यसो चाहिँ थाहै पाइहाल्छ, स्थायी मास्टर हुनु भने त ठुलो कुरो हो भनेर त्यो कुरा गरेको।
पाइन्थ्यो पाइन्थ्यो।
हजुर
अनि मैले होइन एसएलसी पछिको नि पढाइ हुन्छ भनेको, तर पढ्ने कहाँ, काठमाडौँमा कलेज, अनि एउटै कलेज सिन्धुपाल्चोकको चौतारा सदरमुकाममा थियो। अनि चौतारा बस्दाखेरि पनि कोठै लिएर बस्नु पऱ्यो, घरबाट सामान लानै पऱ्यो, बरु चौतारा बस्नु त राजधानी छिर्छु नि भनेर म
हजुर
हो हो
छिरेको।
हजुर
अनि त्यस कारणले मैले त्यो एसएलसीको जुन प्रभाव थियो त्यो कहाँ राखौँ कहाँ राखौँ भएको थियो। जिरे खोर्सानी ठ्याक्क गरेपछि म एउटा नेताको बिग्रेको, त्यो पनि कान्छीपट्टिको छोरो, अनि त्यसलाई चाहिँ एसएलसी मात्रै भनेर मैले त्यो सम्झेर
हो।
हजुर।
पढाइ त्यतिमा राखेँ। र अब अहिले बन्द भयो जिरे खोर्सानी, अहिले सुरु हुँदैछ आजैबाट, आज 8:45बाट नेपाल
ए आजैबाट? ओहो,
त्यो हामी कुरा जोड्छौँ,
टेलिभिजनबाट आउँछ। होइन मैले
हामीलाई पनि बताइदिनुहोस्,
एकैछिनमा कुरा जोड्छौँ। यति हतार
जनलाई thank you very much, एकदम
आजैकै दिन हामीले बोलाएका छौँ।
भएको छ जितुजीलाई, यति हतार भएको छ कति बेला भनौँ
एकदम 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 thank you. त्यही भन्न त आएको छु होइन, मैले प्रसङ्ग जोडेको 1.5 घन्टा छ, कुराकानी त भइहाल्छ।
हामी। हजुर एकदमै।
अनि बिचमा चाहिँ अब 2 वर्षमा त जितु मुन्द्रेले एसएलसीबाट त आइए पढ्यो होला, मलाई कतिले फेसबुकमा पनि तपाईँ आइए पढाइ देखाउने होला, अब त +2 हो कि भन्नुभयो, त्यो सोचे पनि थिएँ मैले, एउटा नयाँ पनि सोचेँ, तर फ्याट राज्यले एसएलसी त्याग्यो, एसएलसी सी भयो भनेपछि अब एसएलसी कोसँग हुन्छ त? मुन्द्रेसँग हुन्छ।
यस,
भोलि इतिहासमा एसएलसी कहाँ थियो भन्दा त मुन्द्रेसँग हुने भयो नि त।
हो, एकदम एकदम।
एकदमै।
त्यसकारण मुन्द्रे भन्ने यस्तो पात्र हो जो आफ्नो अध्ययनमै रमाउँछ SLC.
हो, thank you, thank you so much.
अब आजबाट त राज्य मन्त्री हुँदैछ फेरि
ए
पक्कै पनि हामी सबै कुरा यहाँ एकदमै हामी फर्मल पनि हुँदैनौँ, कम्फर्ट हुनुभएको छ जस्तो हामीलाई लागेको छ।
जिरे खोर्सानीमा। एकदम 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 एकदम।
यति बेला दर्शक महानुभाव, तपाईँले झङ्कार लाइभ सो हेरिरहनु भएको छ, को हुनुहुन्छ हाम्रो माझ भन्ने कुरा थाहा पाइसक्नुभयो, धेरै कुरा भन्नुपर्छ जस्तो पनि लाग्दैन।
लाग्दैन।
सिन्धुपाल्चोकको ठिटो होइन, एकदमै लक्का जवान एसएलसी दिएको एउटा छुट्टै खास खालको जोस जाँगर, मैले एसएलसी दिएँ पास गरेँ भन्ने थियो होइन। त्यसपछि अब काठमाडौँ नै जान्छु म भन्ने भयो, एउटा माइन्ड मेकअप होइन, त्यो पक्कै पनि थियो, म केही बन्नुपर्छ केही गर्नुपर्छ भन्ने जोस जाँगर त थियो। म यही नै बन्छु काठमाडौँमा गएर भन्ने थियो?
थिएन, कुनै पनि हालतमा 1% पनि थिएन।
थिएन, थिएन।
मेरो त्यस्तो धेरै ठुलो चाह पनि थिएन, म त्यस्तो ठुलो कलाकार बन्छु भन्ने पनि थिएन। मैले पहिले कलाकारिता गरेँ नै।
ओके, त्यस्तो थिएन, त्यस्तो थिएन भने जे होस् एउटा एकदमै काँचो माटो होइन, केही बनाउँछु म काठमाडौँमा भनेर आउनुभयो, विभिन्न विधामा काम गर्नुभयो, अरू टेलिसिरियलका कुराहरू त्यो छँदैछ, धेरैमा काम गर्नुभयो भन्ने कुरा दर्शक महानुभावलाई पनि थाहा छ, हामीलाई पनि यता कता थाहा होला, थाहा नभए पनि अब हामी थाहा पाउँछौँ।
त्यही त, त्यही।
जिरे खुर्सानी जुन यस्तो नाम सबैको मुखमा सानो बच्चाले पनि जितु अङ्कल भन्नुहुन्छ होइन, एकदम ठुला युवावर्गले, एकदम वृद्ध बुढापाकाले पनि एकदमै जितु नेपाल भनेपछि एकदमै एउटा मायाले हेर्नुहुन्छ।
हजुर हजुर हजुर
हामी जिरे खुर्सानीको कुरा गर्छौँ, आजैदेखि पनि फेरि आउँदैछ भन्नुभएको छ, यो रोकिएको कुरा किन रोकियो के के भयो हामी सबै छर्लङ्ग पार्छौँ।
हजुर, 2 वर्षपछि आउँदैछ।
यति बेला हामी
छर्लङ्गै आज
हो,
यो अगाडिको तपाईँ एकदमै एकदमै हो, जनता जान्न चाहन्छन्, अगाडिको सङ्घर्ष तपाईँले जोडिहाल्नुहुन्छ।
दुधको दुध पानीको पानी हुन्छ आज, होइन? क्लियर। आज जनतालाई भनिन्छ सबै कुरा।
हामी यति बेला यो जिरे खुर्सानीको स्टार्टिङ पोइन्ट त्यहाँबाट कुरा गर्छौँ।
जिरे खुर्सानी कस्तो भने म नेपाल टेलिभिजनमा म त 2049 सालमै छिरेको हो।
हजुर
हो,
हिजो आजको कुराबाट मलाई मेरो सरस्वती शर्मा दिदीले यहाँ चिनाइदिनु भएको सन्तोष दाईलाई, त्यो मैले बारम्बार भन्छु।
हजुर एकदमै।
यहीँ कार्यरत हुनुहुन्छ सरस्वती दिदी, वरिष्ठ सम्पादक हुनुहुन्छ।
हजुर
अनि त्यसपछि अब म त काम गर्दै गएँ जिरे खुर्सानी टेलिभिजनमा, जे जे आउँछ त्यही त्यही म दिनेश दाईसँग अरूहरूसँग काम गर्दै थिएँ।
हजुर
गर्दै जाँदा मैले यहाँ धेरै काम गरेपछि मैले गीताञ्जली भन्ने कार्यक्रम बनाउने अवसर पाएँ।
हजुर हजुर
हो हो हो, एकदम राम्रो थियो।
त्यो एउटा गीतको कार्यक्रम थियो, तथापि त्यसलाई मैले कमेडीमा ढालेँ।
हो
त्यही कार्यक्रम गर्दा गर्दै त्यसमै खेल्ने सिलसिलामा त्यतिखेर अहिलेका चर्चित सीताराम कटेल, हाम्रो धुर्मुस भाइ,
हो,
हजुर हजुर
माग्ने बुढा केदार घिमिरे पनि आउनु भएको,
हजुर, हो,
आहा
उहाँहरूले पनि त्यसमै अभिनय धेरै नै गर्नुभयो, लेख्नु पनि भयो, त्यसैबाट आउनुभयो। अनि उनीहरू दुईजनाले नै दाइ अब हामी पनि छौँ, तपाईँ एक्लै हुनुहुन्न, हामी अर्को कार्यक्रम गरौँ न दाइ भन्छन्। अब टिभीमा गीताञ्जली चलाइरहेको छ, अर्को कहाँबाट पाउनु, तै नि बनाउनु दाइ के फरक पर्छ, तपाईँको अब टिभीमा यसो चिनाजानी छ,
हो,
आहा
रिक्वेस्ट गरौँ भनेपछि अनि उनीहरूले ल त्यसपछि तिमीहरू लेखेर लिएर आऊ नि त ल भनेपछि उनीहरूले नै लेखेको स्क्रिप्ट फेरि मैले थपघट गरेर एउटा सिरियल बनाउने भनेर हामीले सुरु गऱ्यौँ। त्यसको नाम जिरे खोर्सानी पनि थिएन, गर्दै गयो। अनि त्यसपछि दमनलाई मैले सँगै डाइरेक्सन गरौँ भने म एक्लै किन गर्नु, साथी भयो भने हुन्छ भने दमनले लास्ट आवरमा आएर गरिदिनु भन्थ्यो,
हो,
हजुर आहा
खेल्छु मात्रै डाइरेक्सन गरिदिनु भन्यो। अनि मैले गएर शिवर दाईलाई भने, दाई अब मैले सिरियल एउटा बनाउनु लागेको छु, अब टिभीबाट आउँछ अथवा कताबाट आउला, मिलेर गर्ने त भने म शिवर दाईसँग एकदम राम्रो सम्बन्ध थियो, हुन्छ गरौँ भनेर भन्नु। त्यसपछि बनाइयो। बनाएपछि प्रसारण हुने बेलामा धेरै खालका तनावहरू टेन्सनहरू भए, कार्यक्रम त्यति राम्रो पनि बनाइएको थिएन र पनि टेलिभिजनबाट एकदम सपोर्ट भयो।
हजुर हजुर आहा हजुर
तत्कालीन कार्यक्रम प्रमुख गम्भीरकान्त मैनाली सर लगायत सबै सरहरूले एकदमै हेल्प गर्नुभयो। अनि त्यो आउने भयो।
सिङ्क्रो मिडियाले प्रायोजन गर्ने भयो, 7:30 मा आउने भयो सोमबार। अनि सिङ्क्रोमा गएँ, म त के राख्ने के राख्ने सिल्टिमुर भन्ने नाम राखेको थिएँ कि। अनि हाम्रो अर्जुन बन्धु रेग्मीज्यूले चाहिँ चलिसडकको अफिसमा गएको थियौँ, प्रकाश सुवेदी दाई हुनुहुन्थ्यो। आजदेखि नाम भन्नु तपाईँको त सिल्टिमुर भन्दा मरे सिद्धिया भइगयो हुन्थ्यो, सिल्टिमुर खायो भने सिद्धिन्छ, फेरि भोलि सिरियलले पनि सिल्टिमुर खायो भने के गर्नु, नाम फेर्नुहोस् भन्नुभयो मलाई। ल नाम एउटा फेर्नुहोस्, यहाँ लेख्नु पऱ्यो प्रपोजल भन्नुभयो। अब के राख्ने के राख्ने, अब तनाव हो मलाई, कहाँबाट यो भगवान् कृपाले। अब हामी चाहिँ गाउँमा धेरै जिरे खुर्सानी खाएका, रोपेका, उमारेका, जिरे खुर्सानी राख्दा के हुन्छ सर भने, अनि अर्जुन बन्धु रेग्मी सरले हो ल जिरे खुर्सानी सानो हुन्छ तर राम्रो, ल जिरे खुर्सानी भन्नुभयो, त्यहीँबाट जिरे खुर्सानी भयो।
बल्ल बल्ल बनाइएको छ होइन? जे होस् एसएलसी पास गरेको दिमागले
त्यसपछि एसएलसी पासको कन्सेप्ट पनि त्यहीँबाट आयो।
पक्कै पनि हामी कुराकानी जोड्नेछौँ।
भोक लाग्यो त्यसैले बनायो, हात्ती त्यसैले बनायो, मुखा हामीले बनायो, राता मकै बनायो, जे होस् मलाई मुन्द्रे बनायो।
पक्कै पनि हामी यति बेला जिरे खुर्सानीकै कुराकानी गरिरहेका छौँ।
छौँ
यति बेला हामी जितुजी हुनुहुन्छ हाम्रो माझमा र झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावको लागि हामी यो साङ्गीतिक कोसेली जोड्छौँ।
हुनुहुन्छ।
मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो हो कि, मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो हो कि, बितेका ती पल सम्झी, बितेका ती पल सम्झी, तिम्रो मन नि रुँदो हो कि, तिम्रो मन नि रुँदो हो कि, मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो हो कि। बहकियो होला मना मेरो जस्तै तिम्रो पनि, बहकियो होला मना मेरो जस्तै तिम्रो पनि, बहकियो होला मना मेरो जस्तै तिम्रो पनि। गल्तीको महसुसले तिमीलाई पनि छुँदो हो कि, बितेका ती पल सम्झी, बितेका ती पल सम्झी, तिम्रो मन नि रुँदो हो कि, तिम्रो मन नि रुँदो हो कि। जितेर पनि हार्यो तिमी, म त आफै नि हारेको मान्छे।
पनि हार्यो तिमी, म त आफै नि हारेको मान्छे। जितेर पनि हार्यो तिमी, म त आफै नि हारेको मान्छे। आवेगको फैसला त्यो सम्झी सम्झी सताउँदो हो कि, बितेका ती पल सम्झी, बितेका ती पल सम्झी तिम्रो मन नि रुँदो हो कि, तिम्रो मन नि रुँदो हो कि। मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो हो कि।
वास्तवमा युवाहरूका चर्चित कलाकार, युवाहरूका ढुकढुकी अजर जङ्गमको स्वरमा सजिएको यो मिठो गीत। अजर जङ्गम वरिष्ठ सङ्गीतकार दीपक जङ्गमका सुपुत्र हुनुहुन्छ। हरि लम्सालको सङ्गीतमा रहेको यो गीत बिन्दबासिनी म्युजिक प्रायले बजारमा ल्याएको छ। हामी भनिरहेका छौँ अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको अभियान। हामी 6:30 बजीसम्म तपाईँको टेलिभिजन सेट अगाडि रहनेछौँ। आज हामीसँग हुनुहुन्छ हाम्रा गेस्ट जितु नेपाल, चर्चित हास्य कलाकार जितु नेपाल। जितु दाई,
यो गीत सङ्गीतको एकदम यो यस्तो सम्मानको कार्यक्रममा म कहाँबाट कमेडी गरेँ?
होइन यस्तो यस्तो दाई, यो
हामीले भनिरहेछौँ,
यहाँ त एकदम वरिष्ठ गायक बसिरहनु पर्थ्यो त।
यो गीत सङ्गीत यहाँ यो आएको गीत सङ्गीत हो होइन, यो कला भनिसकेपछि सबै जोडिन्छ होइन, सबै जोडिन्छ होइन।
त्यो त परेको नि हो, फेरि हामी नि गीत सङ्गीतका त
हेर्नुभयो कति छिटो क्याच गर्नुहुन्छ
होइन
गीत
के
होइन नि, यो कला भन्ने
सङ्गीतका पारखी नि हो नि।
जितुजीले।
बित्तिकै होइन, यो मान्छेलाई के छ भने होइन यो गीत सङ्गीतको प्रोग्राममा किन हास्य कलाकार ल्याइरहेको होला होइन, किन हास्य होइन, यहाँ सबै आउँछन्, हास्य कलाकार आउँछन्, गायक आउँछन्, सङ्गीतकार आउँछन्, रचनाकार आउँछन्, सबै आउँछन् होइन।
हामी पत्रकारलाई पनि ल्याउँछौँ।
हामी पत्रकारलाई पनि ल्याउँछौँ, जो जो मान्छेहरू यस गीत सङ्गीतको क्षेत्रमा एसोसिएट भएका छन् हो कि होइन, सबै।
अवश्य पनि।
किनभने एउटा कुरो बन्नको लागि धेरै मान्छेको हात हुन्छ कि जितु दाइ, हो कि होइन, एकदम सबैको धेरैको हात हुन्छ।
हजुर हजुर हजुर।
हामी अहिले कार्यक्रमको सुरुवातमा छौँ, त्यही भएर।
पक्कै पनि दिपेन
हजुर हजुर
जितुजीले भनिसक्नु भएको छ, मलाई यिनीहरू किन बोलाए त भन्ने सोच्नु भएको छ, किन बोलाए भन्ने कुरा उहाँलाई पनि थाहा छ फेरि।
अब यो होइन, एउटा कुरा मलाई एउटा खड्किराखेको कुरो, कहिलेकाहीँ सन्दीप दाई र म सँगै हुँदा पनि यो कुरा गर्छौँ होइन, नेपालमा चर्चित हास्य टेलिसिरियलहरू जस्तै तितो सत्य, जिरे खुर्सानी होइन, मेरी बासे पनि बिचमा एकचोटि ब्रेक भयो। अनि यो हास्य कलाकारहरूको एउटा ठुलो जम्बो टिम चाहिँ अलिक ठुलो ठाउँमा गयो होइन, ठुलो ठाउँमा गयो। हास्य विधामा त चर्चित छँदै थियो टेलिभिजनमा, तर सानो पर्दाबाट ठुलो पर्दामा पनि जति पनि फिल्म निकाल्नु भयो त्यो सबै चर्चितै भयो होइन।
थियो टेलिभिजनमा त। हजुर।
भन्नुपर्छ नेपालको इतिहासमा ब्लकबस्टर होइन, ब्लकबस्टर हिट भयो। अनि अहिले फेरि समुद्रमा पुगेर फेरि पोखरीमा आउनुभयो,
एकदम।
किन?
पोखरीको पानी मिठो हुन्छ।
यस, देख्यो दिपेन, देख्यो
समुद्र समुद्र ठुलो हो। आज समुद्रले के गरिरहेको छ अमेरिकातिर हेर्नुहोस् न, होइन, कति हावाहुरी ल्याएको छ।
हो।
समुद्रले फाइदा पनि छ, बेफाइदा पनि छ। म भन्छु समुद्र भनेको यस्तो ठाउँ हो जहाँ जे पनि हुनसक्छ, जसले गएर पौडी खेले नि हुन्छ, जसले गएर नुहाए नि हुन्छ, जसले जे गरे पनि हुन्छ। फोहोर मैला पनि आउँछ, छाल पनि आउँछ। हजुरले भने जस्तो पोखरी चाहिँ सीमित ठाउँमा रहन्छ, त्यसको सरसफाइ पनि हुन्छ।
पक्कै पनि पोखरी
त्यस कारणले एकदमै राम्रो कुरा उठाउनु भएको छ है।
सीमित ठाउँमा हुन्छ, पानी पनि मिठो हुन्छ भन्नुभएको छ।
धन्यवाद।
हामी यो एकदमै पिरो सानो खुर्सानी जसले एकदमै त्यो एकदमै बढी पिरो हुन्छ होइन, धेरै भेट्छ, त्यो कुराकानी गरिरहेछौँ जितुजी। यति बेला दर्शक महानुभाव हुनुहुन्छ, उहाँले पनि धेरै कुरा जानिसक्नु भएको छ र अझै जान्ने कोसिसमा पनि हुनुहुन्छ, किन भन्दा धेरै कुरा हुन्छ नि, तपाईँले केही कुरा भनिदिए हुन्थ्यो, केही कुरा नयाँ छ कि भन्ने कुरा सोचमा पनि हुनुहुन्छ। जस्तै जिरे खुर्सानीको कुरा गर्दा सबैले मन पराएको एउटा टेलिसिरियल होइन, जसले यो बार ल जिरे खुर्सानी आउँछ हामीले हेर्नुपर्छ भनेर एउटा काम धन्दा एकातिर छुट्याएर होइन त्यो हेर्नुहुन्थ्यो, हामी पनि हेर्थ्यौँ, हामी पनि फ्यान।
हजुर हजुर।
अनि तर यस्तो 518 भागसम्म पुग्यो, त्यति राम्रोसँग पुगेको टेलिसिरियल एकाएक झ्याप्प बन्द हुँदा एउटा दर्शक श्रोतालाई कस्तो भयो भन्ने कुरा हामी एउटा दर्शक भएर पनि त्यो फिल गर्न सक्छौँ। तपाईँहरूलाई कस्तो भयो, त्यो किन रोकियो, के कारणले रोकियो, अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यो त कस्तो भने अब नेपाल टेलिभिजनले समय बिक्री गरेको हुन्छ, जुन समयलाई एजेन्सीहरूले टेन्डर बिड गरेर किनेको हुन्छ।
हजुर हो। अह
हाम्रो तितो सत्य जिरे खुर्सानी मेरी बासै लगायतको समय 3 वर्षको लागि मिडिया हबले बिड गरेर किनेको छ।
हजुर।
नेपाल टेलिभिजनले चाहेर पनि अर्कालाई दिन पनि सक्दैन, किनभने टेन्डर बिड भइसकेको छ, एग्रिमेन्ट भइसकेको छ।
हजुर हजुर। अह
अब मिडिया हबका पनि केही कमी कमजोरीहरू बिचमा रहे, व्यापार यथावत यसले बढेन, देशमा भूकम्प गयो, नाकाबन्दी लाग्यो, अब फेरि टेलिभिजन भनेपछि अहिले भने जस्तो सानो पर्दा भनेका छन्, आज सारा संसार स्टार चाहिँ टिभीले बनाएको छ, तर हामी
हजुर। एकदमै। हो।
हो हो हो।
आज पनि सानो पर्दा भनेका छौँ, त्यसको कुनै चर्चै छैन, लगानी पनि गर्न मान्छे हिचकिचाउँछ।
अह हो। हजुर।
यहाँ तपाईँको 50 लाख रुपियाँ त अहिले मैले अहिलेको 10 मिनटभित्रमा फिल्म बनाउँछु भने हाल्ने मान्छे छन्, तर टेलिभिजनमा 10 लाख खर्च गरिदिनुहोस् भने कोही पनि छैन,
छैन।
हो।
त्यो लगानी गर्दै छैनन्। खोइ त व्यावसायिक प्रोग्रामहरू कहाँ थिए त?
हजुर।
त्यहाँ त्यो अवस्था आइसकेपछि अलिकति आर्थिक कठिनाइ पनि आएकै हो, त्यसले गर्दाखेरि यो बन्द भयो।
हजुर। जस्तै यो आर्थिकको कुरा गर्दा होइन, एकदमै मुख्य भूमिका आर्थिककै रहन्छ, तर यदा कता हामीले के सुन्यौँ भन्दा
एकदम
हो,
सबै कुरा सत्य हुन्छ भन्ने छैन, तर पनि के भयो भन्दा एउटा मिलिराखेको ग्रुप, राम्रै काम गरेको ग्रुप यो आन्तरिक मनमुटावको कारणले हो भन्ने सुनियो।
छैन।
होइन, जिरे खुर्सानीको सवालमा त त्यो हुँदैन।
त्यो होइन, त्यो हुँदैन।
जिरे खुर्सानी रोकिएपछि दाईहरूले अर्को सिरियल बनाउनु भएको हो, हाम्रो नि पार्टी फुटिया हो, त्यसलाई
हजुर, त्यो हुनसक्छ सायद।
हो।
स्वीकार्नुपर्छ होइन।
फेरि एउटा कुरा के आयो जितुजी होइन, त्यो नहुन सक्छ होइन, तर यति बेला हामी क्लियर गर्न चाहन्छौँ झङ्कार लाइभ सो मार्फत, किनभने हामी
आजको दिनमा
आज
यो
क्लियर पार्ने
के हो?
सुरुवाती चरणमा छौँ हामी होइन। किन भन्दा दर्शक श्रोताले जसरी माया गर्नुहुन्छ उहाँहरूलाई हक पनि हुन्छ एउटा जान्ने कुरा, एकदमै होइन।
मजाले मजाले मजाले।
त्यसकारण जस्तै यो छुटिएको कुरामा कस्तो कुरा आयो भन्दा यस्तो चर्चित हाँस्य कलाकार आफैमा अब्बल हुनुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ, अलिकति जिरे खुर्सानीबाट ब्याक गराइएको हो जितु नेपाललाई भन्ने कुरा यदा कदा आयो बाहिर, र एउटा ब्रेक फेल सिरियल जन्मियो फेरि, यो कुरा प्रश्न पारिदिनुहोस्।
हो हो। ब्रेक फेल जन्मे चाहिँ कस्तो भने जिरे खुर्सानी बन्द भयो, त्यसको अर्थ त्यो आधिकारिक बन्द भएको पनि थिएन, मरेको पनि होइन, आइसियुमा गयो होइन, अब त्यो भेन्टिलेटरमा छ, बाँच्ने कि मार्ने, अब मृत घोषणा गर्ने अथवा त्यसलाई फेरि पुनर्जीवित गर्ने भन्ने सवालमै यो 1-1.5 वर्ष बित्यो।
हजुर हो। अह ट्रिटमेन्ट भइरहेको थियो। हजुर। अह हजुर।
अब म चाहिँ यो बिचमा स्टेज कार्यक्रमतिर लागेँ होइन, अनि फिल्मतिर पनि लागेँ, दिपकजीले फिल्म गरौँ भनेपछि हामी त्योतिर लाग्यौँ।
हजुर। हो। हजुर।
र मलाई के लाग्यो भने जिरे खुर्सानी जस्तो रुचाइएको सिरियल नै मैले आज गर्न पाउँदिनँ भने अर्को फेरि मैले के गर्नु?
अह
बिचमा मैले एकल कार्यक्रम गर्छु पनि भने, तर एकल कार्यक्रम गर्नलाई अलि धेरै कठिनाइहरू पनि देखेँ मैले, र त्यति सफल हुने अवस्था पनि रहेन अरू विविध कारणले गर्दाखेरि।
हो।
त्यही भनी लगानीको कुरो छ, यहाँ हामीलाई 1 लाख पनि खर्च गर्न सक्दैनौँ हामी एक एपिसोडलाई,
हजुर।
हो हो,
खर्च 4-5 लाख नगरी राम्रो देखिँदैन।
देखिँदैन।
हजुर।
त्यो कारणले त्यो मैले एउटा कमेडी क्लब जितु नेपाल अथवा केही प्रोग्राम लिन्छु भनेको थिएँ, त्यो रोकेँ। अनि त्यसपछि म चाहिँ चुप लाएर बसेँ। अब शिवरी दाई आफैमा एउटा क्षमतावान मान्छे, राम्रो कलाकार, राम्रो डाइरेक्टर, राम्रो लेखक, 11 वर्ष हामी सँगै जिरे खुर्सानीमा गरेपछि मलाई सबै थाहा छ।
हजुर। हजुर हो।
अब उहाँ किरण दाई र अनि हाम्रो मनोज आचार्यहरूले के सोच्नुभयो भने यो बिचमा हामी चाहिँ किन नगर्ने त, जितुले जिरे खुर्सानी, अब जिरे खुर्सानी छैन, अब जितु स्टेज प्रोग्रामतिर लागेको छ, अर्को प्रोग्राम पनि गर्छु भनिरहेको छ भने हामी नि गरौँ, हामी त गर्न सकिहाल्छौँ, गर्ने त्यही हो भनेर दाईहरूले सुरु गर्नुभयो।
हो। छैन। हजुर। हजुर।
तपाईँलाई त्यो अवस्थामा चाहिँ ल ए टेलिफिल्ममा आउनुहोस् भनेर बोलाउनु भएन उहाँहरूले,
त्यसमा मनमुटाव त्यो चाहिँ भएन। अब त्यो
त्यो जे
भएन?
उहाँहरूले किन नचाहेको हो? अहिले पनि अहिले भर्खर म शिवर दाईसँग मेसेज गरिरहेको छु, मेरो एकदमै राम्रो सम्बन्ध छ दाईसँग, सरसल्लाह गरेँ हो, अरू सबै सरसल्लाह भयो तर ब्रेक फेलको सरसल्लाह चाहिँ भएन फेरि।
त्यसरी त जितुजी, त्यसरी त
भने केही न केही चाहिँ गडबड छ भित्र।
खोइ अब त्यो के गडबड छ मैले पनि बुझेको छैन।
अनि गडबड भन्दा पनि दिपेन होइन, तर त्यति बेला मलाई ब्याक गराउनु भयो भन्ने कुरा त लाग्यो नि होइन?
होइन, मलाई कहाँनिर चाहिँ के फिल चाहिँ अलिकति भयो भने मलाई अलिक नमजा पनि लाग्यो।
हजुर।
म यो कुरा मिडियामा पनि भनेको छु, जुन चिज जुन जिरे खुर्सानीले आज सारा पात्र जन्मायो, सारा ख्याति कमायो, म मुन्द्रे भएँ, सारा मान्छे भयौँ र हामी एउटा इस्टाब्लिस भएको छौँ, त्यो चिज न बन्द भएको, न नभएको, न आउँछ न छ, न मऱ्यो न बाँच्यो, त्यो अवस्थामा त्यसको एउटा इन्डिङै नगरिकन, मैलाई पनि एउटा छलफल नगरिकन, त्यो हामीलाई थाहा छैन कि जितु हामीले त नयाँ प्रोग्राम बनायौँ, अब तिमी खेल्न आउँछौ भने आऊ, होइन भने भनेपछि त्यहाँनिर चाहिँ अलिकति चुक्नुभयो।
अह हजुर। हो। हजुर।
यत्रो सिनियर दाईहरूले
हो हो
हो।
त्यति कुरामा अलिकति उ गरेकै हो, कन्जुसाइ गरेको हो,
हो।
हजुर।
त्यसले मनी मान्छे हो अलिकति चित्त दुख्यो। अनि मैले फेरि पछि यसो सोचेँ, दाईहरूले गरेको चिज हो, के फरक पर्छ र।
अह
अब शिवर दाई के भन्नुहुन्छ, तिमीलाई भन्ने आँटै आएन यार, तिमी गर्दैनौ, अब जे पाए त्यही खेल्दैनौ, अब तिमी आफ्नो हिसाबले लेख्ने गर्ने मान्छे, फेरि बाहिर पनि बिजी थियौ, खेलाउन त मन हो, तिम्रो रोल चाहिँ अहिले पनि सदा खाली छ, तिमी आउँछौ भन्ने भन्नुभएको छ शिवर दाईले। ठिक छ दाई भनेर भन्छु। र त्यस्तो केही छैन, हल्का हो, त्यस्तो ठुलो ठुलो पनि होइन।
तर त्यति बेला मिसअन्डरस्ट्यान्डिङ भएको
त्यसलाई अब ठुलोले ठुलो हुँदो रहेछ होइन।
पक्कै पनि, तर हजुर एकदमै हो।
एक समय लिएँ मैले पनि, म एक्लै भएँ, कोही छैन मेरो त। हिजो डाइरेक्सन गरिरहेको कलाकार छैनन्, सारा कलाकार सबै उतै गए, म पनि त्यसको डाइरेक्टर, लेखक, त्यत्रो निर्माता। ए जितु जिरे खोर्सानी बन्द भएको हो नि सोध्दैनन् हो। 11 वर्ष कन्टिन्यू कलाकारिता गरेको कलाकारले ए जितु जिरे खोर्सानी बन्द भएको, शिवले अर्को सुरु गरे नि त, तिमीहरूको सल्लाहले भएको कि उहाँले मात्रै गरे, हामी के गरौँ समेत भनेन कसैले। गजबको कुरा के। अनि त्यसरी उहाँहरूले खेल्नुभयो।
भनेपछि यो प्रोग्राम कति बन्द भयो? कति बन्द भयो जिरे खुर्सानी?
2 वर्ष करिब भयो
2 वर्ष बन्द।
2 वर्ष। भनेपछि 2 वर्ष कोमामा पुगेको बिरामीलाई
एकदम। यो त भेन्टिलेटरै गएको
लगातार किमियोथेरापी गराएर आजबाट तपाईँ हस्पिटलबाट डिस्चार्ज गर्नुहुँदैछ।
गराएर आजबाट एकदम स्वस्थ बनाएर म ल्याउँदैछु।
बधाई छ तपाईँलाई।
Thank you very much, फेरि पनि धन्यवाद, धन्यवाद
ल बधाई छ।
हामी झङ्कार सो लाइभ सो मार्फत तपाईँलाई नै बधाई दिन चाहन्छौँ र जसरी हिजोको दिनमा मन जित्दै आउनुभयो,
हजुरलाई, धन्यवाद। Thank you very much.
त्यसरी नै मन जित्दै जानुहोस्।
जित्नुभयो र आजबाट फेरि पनि मन जित्दै जानुहुनेछ, अझै सफलता पाउनुहुनेछ, हामीलाई एकदमै विश्वास छ।
एकदम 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 thank you.
र यही विश्वाससँगै हामी फेरि तपाईँलाई के सोध्न चाहन्छौँ र जान्न चाहन्छौँ भन्दा, जस्तै पहिलाको जिरे खुर्सानी, सबैको मन जितेको जिरे खुर्सानी अब पनि उत्तिकै मन जित्छ भन्नेमा एकदम विश्वस्त हुनुहुन्छ?
छैन, म त नडाँटिकन भन्नुपर्छ, काम चाहिँ त्यही स्टाइलले हो, मिहिनेत चाहिँ गर्छु म।
हुनुहुन्न? हजुर गर्नुहुन्छ।
मलाई एउटा चिज भगवान्ले दिएका छन् र मेरो बुवा हुनुहुन्न, म आज मेरो बाउले मलाई धेरै कुरा सिकाएर जानुभएको छ। म कहिले पनि जीवन मेरो पेसासँग सम्झौता गर्दिनँ, केही कमी कमजोरी ममा नि होला, तथापि म मनले काम गर्छु।
हजुर हजुर
तर त्यो मैले गरेको मनको काम राम्रै हुन्छ भन्ने पनि त छैन नि। र हिजोको परिस्थिति र आज यति फरक छ नि, यसमा सारा संसार छ।
हजुर छ एकदमै
तपाईँले यसमा चाहेको बेलामा जतिखेर पनि जसको पनि हेर्न पाउनुहुन्छ।
हो।
हो।
अब जिरे खोर्सानी किन कुरेर बस्छ मान्छेले? यो सवाल धेरैले मलाई गर्नुभएको छ।
हजुर हजुर
तर नगर्ने के त, ऐ भने जस्तो पोखरीमा किन नफर्किने?
त्यो सवाल हामी पनि गऱ्यौँ।
जुन पोखरीले आज मलाई मुन्द्रे बनायो, म त मेरो बाउ टेलिभिजन, आमा रेडियो नेपाल भनेर हिँडेको मान्छे।
हजुर हो
म आज अलिकति ठुलो भएर ठुलो पर्दा लाएर ए हिरो पनि भई टोपल्यो भनौँ न होइन, अब जे भने नि खेली भन्दैमा टिभीमा फेरि जिरे खोर्सानी गरौँ भन्ने रिक्वेस्टलाई किन नस्वीकार्ने भनेर मात्रै आएको।
हो
अब म जिरे खोर्सानी नै हेरिदिनुहोस् भनेर हात जोडेर बिन्ती गर्ने अवस्था पनि किन छैन भने कसैलाई त्यसो भन्न जरुरी पनि छैन।
हजुर
तर जिरे खोर्सानी मात्रै होइन, नेपालबाट आउने नेपाली च्यानलहरूका नेपाली कार्यक्रम हामीले नहेरे कसले हेर्ने?
त्यही त, त्यही त हो।
पक्कै पनि हो।
हाम्रो अरू विदेशीले त हेरिँदैन। हाम्रो हामी कति विदेशी च्यानल हेर्छौँ, नेपालभन्दा बढी हेर्छौँ, तर तिनले त हाम्रो हेर्दैनन्।
हेर्दैन।
अनि यो चिज नहेरेर यसलाई समाप्त गर्ने र यसैमा सीमित रहेर विदेशी च्यानल हेरेर हाम्रा केटाकेटीलाई विदेशी भाषाप्रति, विदेशी गीत सङ्गीतप्रति चाहिँ नि लगाव बढाउने कि हामी आफूले आफ्नो चिज हेरेर बरु कमेन्ट गर्ने?
एकदमै राम्रो सोच, एकदमै राम्रो
त्यस कारणले म
एकदमै
सोच
चाहिँ मेरोभन्दा पनि हाम्रो हेर्नुहोस् भन्न चाहन्छु।
पक्कै पनि।
हो।
जस्तै जितुजी विश्वस्त छैन भन्नुभयो होइन, सबैलाई सबै कुरा मनपर्छ भन्ने पनि छैन
छैन,
छैन,
र मन नपर्ने पनि होइन।
होइन।
र हामी के जान्न चाहन्छौँ भने एउटा त्यो ट्रेड नेम सधैँ त्यो रहनेछ, हामी एकदमै खुसी साथ यो कुरालाई एक्सेप्ट गर्छौँ। जस्तै अबका दिनमा आजबाट सुरु हुँदैछ, हामी पक्कै पनि हेर्छौँ, सम्पूर्ण दर्शक महानुभावले हेर्नुहुन्छ, हामीलाई आशा छ केही कुरा फरक छ, तरिका त्यही भए पनि।
हजुर सबैले करिब करिब होइन। अब संसार यो फेरि संजोग कस्तो भइदियो भने झन्डै 12-13 वर्ष राज गरेको तितो सत्य एकदमै नम्बर 1 प्रोग्राम थियो र स्याटर र यो व्यङ्ग्य गर्ने कुरामा ऊ अगाडि थियो, हामी सेकेन्डमा थियौँ।
हजुर हो
तितो सत्यले के गर्यो भनेर हामी गर्थ्यौँ।
हजुर हो
त्यही बेलामा आइदियो फेरि यो, अब अहिले बिहिबारै आइदियो, 11, 11.5 वर्ष यो सोमबारै प्रसारण भयो जिरे खुर्सानी।
हजुर
अब आजबाट बिहिबार आउँदैछ र मैले के सोचेँ भने अब करेन्ट इस्युमा र अहिले अहिले बनेका अन्य सिरियलहरू पनि सामाजिक विषयवस्तु यताउता लभ यता त्यतामा छ,
हजुर
हो हो हो।
करेन्ट इस्युमा छैन भनेर चाहिँ म चाहिँ अब राजनीतिक लगायत अरू समसामयिक बाटाघाटाका भ्रष्टाचारका जति पनि विषय छन् नि, जे घट्छ होइन त्यो कुरालाई चाहिँ नाटकीय रूपमा घटनालाई चाहिँ विषयवस्तु बनाएर प्रस्तुत गर्छु भनेर मैले अहिले बनाएको छु।
एज अ अडियन्सको रूपमा, एज अ दर्शकको रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने एउटा जिरे खुर्सानी जुन लेभलको एउटा टेलिफिल्म छ, त्यो लेभलको टेलिफिल्म हेर्ने, त्यो लेभलका स्ट्यान्डर्ड मेन्टेन गर्ने दर्शक पनि छन् है जितुजी, होइन?
एकदम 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 हुनुहुन्छ।
तपाईँले अघि म विश्वस्त छुइनँ भन्नुभयो नि, तर हामी विश्वस्त छौँ, होइन?
Thank you. त्यही त ठुलो कुरा
पक्कै पनि हामी
हामी विश्वस्त छौँ।
अब मैले अब एकदमै म हँसाउँछु भनेर कसरी भन्नु
किन होइन, यो जितु नेपालले कस्तो प्रोग्राम दिन्छ भने सम्पूर्ण दर्शकलाई थाहा छ, होइन?
होइन, मलाई अलिकति म आजै अहिले नै होपलेस भएको छु कि किन फर्केको। जो पनि भन्छ ए टिभीमा किन फर्क्यो यार त भन्छन्, म आफैलाई टेन्सन भइसक्यो कि अब के गर्ने।
हो।
तैपनि मलाई के छ भने मैले मनले काम गरेको छु, पक्कै पनि हेर्नु होला। अब हेर्ने बानी नै छैन मान्छेहरूलाई, टिभी हेर्नै छोडिसके कतिले।
पक्कै पनि हामी यति बेला अग्रजको सम्मान अनुजलाई प्रोत्साहन
सान
आहा, एकदम एकदम
अभियान लिएर हिँडेका छौँ। हास्य कलाकार किन बोलाएको भनेर भन्नुभएको छ अघि।
होइन, गीत सङ्गीतको कार्यक्रममा पऱ्यो, यो त मेरो सौभाग्य हो नि।
पक्कै पनि हामी यहाँ
होइन,
म पनि त गाएको नि,
हँसाउनको लागि, हाँस्नको लागि।
तपाईँले गीत गाउनु भएको छ नि त।
मैले जिरे खोर्सानीको टाइटलसँगै गाएको छु, कति दोहोरी गाएँ, कति कार्यक्रममा दोहोरी त राम्रै गाउँछु अहिले पनि।
अनि अनि अघि मैले त्यो विज्ञापन सुन्दै थिएँ, त्यो छक्का के अरे हाम्रो छक्का
दिपेन उहाँले सबै गर्नुहुन्छ, हामी एकैछिनमा उहाँलाई सबै लगाउँछौँ सरस्वती। यति बेला हामी साङ्गीतिक माहौल जोड्छौँ कि?
जोड्छौँ एउटा साङ्गीतिक माहौल फेरि पनि।
जोडौँ जोडौँ जोडौँ, रमाइलो।
महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ। इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि यहाँ। इमान हरायो सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। हो मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी।
हाम्रो एक्सिडेन्टको प्लान त फेल भयो, तर अब हामीले अर्को चान्स मिस गर्नु हुँदैन।
म त्रिशूली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु, म पागल भए कि यहाँ। इमान हरायो आमाले सन्तान ठगेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ। इमान हरायो मायाले माया नै।
देख्छु, महुरीमा दियो जलेको देख्छु।
म हुरीमा दियो बलेको देख्छु तपाईँले हेरिसक्नु भएको छ। अत्यन्त मन छुने साङ्गीतिक कोसेली तपाईँको माझमा हामीले झङ्कार लाइभ सोमा राखिसकेका छौँ। वरिष्ठ गायक रामकृष्ण ढकाल र एकदमै नाम चलेको शब्द सर्जक हुनुहुन्छ रमेश बिजी, आफैमा अब्बल हुनुहुन्छ, उहाँको शब्द रहेको थियो तपाईँको माझमा हामीले राखिसकेका छौँ र हामीले भनिरहेका छौँ हामी तपाईँको माझमा झङ्कार लाइभ सोको साथमा रहँदा तपाईँलाई विभिन्न गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउनेछौँ र विभिन्न विधामा रहेर पनि गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू र साथमा कलाकार पनि रहनुहुनेछ भनेर हामीले भनेका छौँ। आज हामीसँग को हुनुहुन्छ भनेर तपाईँको माझमा बारम्बार भन्नुपर्छ जस्तो लाग्दैन। अब हामी उहाँको प्रस्तुतिलाई जोड्नेछौँ, होइन दिपेन?
हो, रेगुलर 6:30 बजीसम्म हामी झन्कार लाइभमा छौँ। आज हामीसँग हुनुहुन्छ गेस्ट चर्चित हास्य कलाकार जितु नेपाल मुन्द्रे।
मुन्द्रे
मुन्द्रे,
फेरि पनि तपाईँलाई स्वागत छ।
मुन्द्रे
धेरै धेरै धन्यवाद।
जितु दाई, हामी एकदम रमाइला कुराकानी पनि गर्नेछौँ।
हजुर हजुर,
तपाईँ यो विगत 13-14 वर्षको पिरियडमा धेरै भूमिकाहरू प्ले गरिसक्नुभयो, हो कि होइन?
हजुर हजुर,
As a actor, as a director, as a writer, होइन, एज अ प्रेजेन्टर, होइन, अब एज अ प्रोड्युसर पनि,
गीत पनि गाउनुहुन्छ, नाच्नुहुन्छ भने
हजुर हजुर,
एज अ प्रोड्युसर पनि, अब एक्टरमा पनि हिरो, होइन, हिरो,
हिरो एकदमै हो, एकदमै।
यही त हँसाउने कुरो फेरि।
अब हास्य कलाकार पनि हिरो। अब हिरोलाई चाहिँ हिरो भन्ने, अनि के अरे चाहिँ हास्य कलाकार चाहिँ अभिनेता भन्ने, होइन, हिरोलाई चाहिँ हिरो, हास्य कलाकारलाई चाहिँ अभिनेता भन्ने।
कुरै नगर।
अब जितु नेपाललाई आम जनताले, आम दर्शकले हास्य कलाकार भनेर चिन्लान्, तर व्यक्तिगत रूपमा तपाईँ आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ?
म एउटा मेहनती, परिश्रमी र असल मान्छे हो। म धेरै ठक्कर पनि खान्छु अनि मलाई एउटा चाणक्यको वाक्य सधैँ याद गरिरहन्छु, धेरै सिधा नबन, जङ्गलमा गएर हेर सबभन्दा पहिले सिधै रुख ढाल्छन् भन्छन्।
हो।
म धेरैचोटि ढलेको छु, ढालिएको छु, तर म कहिले पनि मेरो ट्र्याक छोडेर बाहिर गएको छैन। म लिकमै छु अहिलेसम्म र मलाई भगवान्ले एकदमै साथ दिएको छन्। मलाई यदि साथ दिएको छ भने भगवान्ले असल।
पक्कै पनि त्यो सधैँ लिकमै रहेको देख्न चाहन्छौँ।
अब विभिन्न रूप हुन्छ, हजुरले भने जस्तो डाइरेक्टर पनि भएँ, प्रड्युसर, अब फिल्ममा लगानी गरेर प्रड्युसर पनि हुँदा कस्तो हुन्छ भने नम्बर 1 फिल्म बन्यो, अहिले हाम्रो कम
ओ
हजुर
फिल्म बनाउने समूह नम्बर 1 छ भन्छन्, मलाई त्यस्तो लाग्दैन। र जति माथि गयो त्यति अक्सिजन कम हुन्छ होइन।
हजुर हो, एकदमै
माथि पुगेपछि मलाई अहिले पनि यही सोच सम्झन्छु, मेरो बाले कान्छा धेरै ठुलो नभई काहीँ पनि, ठुलो भएछ भने काहीँ पनि अटाउँदैनस्, सानो भएछ भने जानी अटाउँछस् भन्नुहुन्थ्यो।
हो।
म अहिले पनि त्यही अवस्थामा छु।
बजारमा एउटा के हल्ला पनि चल्यो भने जितु नेपाल हिरो बन्नकै लागि लगानी गरौँ।
आज भर्खर त्यो त्यस्तो होइन, अब हाम्रो समूहले बनाएको हो र म आफूलाई कहिल्यै पनि त्यस्तो रूपमा हेर्दिनँ। म कलाकार हो, म डाइरेक्टरले दिएको, लेखकले लेखेको चिजलाई मैले न्याय गरेको हो होइन।
हजुर।
लगानी त कस्तो पनि अब हामी पनि एउटा समूह भएपछि दिपकजीले सबैजना भोलि फिल्मले धेरै कमायो, म एउटा कलाकार मात्रै भएँ भने ममा पनि त टेन्सन, म छुट्न सक्छु नि त। दिपकजीले होइन साथीहरू सबै मिलाउँ, यसो घाटा नफाको पनि भागीदार हौँ भन्ने भन्ने कुरा भएर गरिएको हो
हो। तपाईँ अरू कसैले चाहिँ हिरो बनिदिनु न भनेर प्रड्युसरले बोलाएको छैन?
छ होइन। अब हिरो भने अब त्यही फिल्म खेलौँ दिपक जितुजी यो गरौँ भन्ने त धेरै हुनुहुन्छ,
दिपेन, अब एकैछिनलाई यो नायक र खलनायकको कुरा छोडौँ, अब हामी यहाँ हाँस्नुपर्छ,
छोडौँ नायिकाको कुरा गरौँ।
नायिकाको कुरा गरौँ। अब हामी यहाँ हाँस्छौँ, तपाईँको प्रस्तुति जान्छ। यति बेला दर्शक महानुभावले झङ्कार लाइभ सो हेरिरहनु भएको छ एनटिभी प्लसको पर्दामा। हामी तपाईँको माझमा प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र हाम्रो माझमा हुनुहुन्छ एसएलसी पास गरेको मुन्द्रे।
अब प्रस्तुति यो कस्तो हुन्छ नि, जहाँ पनि गयो एउटा प्रस्तुति भनेपछि नगर्ने नि भएन, यो एउटा प्रसङ्ग गर्छु नि त्यसपछि गरौँला।
भएन।
एउटा भनेको छैनौँ है हामी।
होइन होइन ठिक छ, होइन केही छैन। अब एउटा दर्शकहरूलाई रमाइलो गराउनु हाम्रो कामै हो।
हजुर
हजुरहरूले यत्रो आज यत्रो स्थान दिनुभएको छ। अनि एफएमबाट फोन गर्नुहुन्छ कि बाहिरबाट, बाहिर उपत्यका बाहिरको एफएमबाट दाइ कुरा गराउनु भन्नुहुन्छ, हस् भन्यो।
हजुर
कहिले मोटरसाइकलमा हेलमेट लाएर यसरी मोबाइल छिराएको हुन्छु होइन, बानेश्वर आइपुगेको हुन्छु अथवा कहाँ पुगेको हुन्छु, कहाँ अथवा कहाँ हुन्छ, यस्तो ठाउँ हुन्छ, तैँले अलिअलि कुरा दाइ हँसाइदिनु न एउटा क्यारिकेचर भन्छन्।
हजुर।
अब म त्यो सबै मान्छे बिचमा एकैचोटि भन्नेलाई भने क्यारिकेचर कस्तो हुन्छ माहौल के,
हो।
हो
यो हाम्रो एकदमै गाह्रो कुरा हो। अनि भोज भतेरतिर गयो भने पनि ओहो तपाईँ त अनि एउटा जाओस् न त भनिहाल्छन्, यो गाह्रो कुरा छ।
हो।
अब तथापि आज त सबै कुरा लाइट साइट यताउता
हजुर
आज हामी भोज भतेरमा छैनौँ।
लाइट छ।
छैन।
म धेरै लामो गर्दिनँ, छोटो छोटो। तपाईँहरूको झङ्कार भर्खरै सुरु भएको छ बिन्दुवासिनी म्युजिकको।
ओके ओके यस
यस झङ्कारलाई म आदरणीय नेताज्यूहरूबाट शुभकामना दिन्छु। हुन्छ, सबैभन्दा पहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू।
thank you, thank you.
ओके,
अब भनेलाई यो चाहिँ गीत सङ्गीतको माहौलमा भएका एउटा नयाँ कार्यक्रम चाहिँ नेपाल टिभीमा आएको छ। यसले राम्रो चाहिँ होस्, म शुभकामना दिन चाहन्छु। म पनि गीत सङ्गीत बहुत सुन्छु र यसमा कार्यक्रम सञ्चालक पनि बडो चाहिँ राम्रो चाहिँ हिसाबले अगाडि बढेको छ र यो कार्यक्रम राम्रो होस्, निरन्तरता पाओस् र यसले चाहिँ दर्शकको मन जितेर अगाडि बढोस् भनेर चाहन्छु। जय नेपाल, धन्यवाद।
धन्यवाद।
प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
अब सकम, अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल। म त यो बिन्दबासिनी म्युजिक भन्ने बित्तिकै के सम्झन्छु भने यसले कला संस्कृतिको बडो जगेर्ना गर्दै आएको छ भन्ने रूपमा मैले यसलाई लिएको थिएँ। तथापि यसले आफ्नो व्यवसाय सँगसँगै गीत सर्जकलाई सम्मान गर्दै आजको दिनमा झङ्कार भनी नेपाल टिभीबाट लाइभ कार्यक्रम पनि सञ्चालन गरेकोमा बडो खुसी भएर मनैदेखि म चाहिँ बधाई दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। कुनै दिन मलाई पनि बोलाएछन् भने म पनि तयार छु भन्न चाहन्छु। धन्यवाद। अब के भन्नु?
अब त्योभन्दा पूर्व
हामी निरन्तर सुनिरहन चाहन्छौँ।
हो, अब रामचन्द्र पौडेलज्यू है।
त्योभन्दा पूर्व
ओके,
अब झङ्कार झङ्कार भन्थे त्यो एउटी नानीले बिहान बिहान। म त पूजापाठ गर्दाखेरि यसो टिभी लाउने नातिले हेर्दा देख्थेँ। अहिले त फेरि लुगा सुगा लाएर चटक्क परेर लाइभमै पो हाँकिरहेछन्। यो साउन गइसकेपछि पनि हरियो लुगा किन लगाएको भनेर नि सोध्दैनन्। अब धेरै बधाई छ, शुभकामना छ। बिन्दबासिनीले एउटा गीत सङ्गीतलाई चाहिँ जगेर्ना गरेको छ र यत्रो चाहिँ नि लाइभ कार्यक्रम चलाएको रहेछ। मलाई पनि कुनै दिन सम्झेछ भने जाउँला। धन्यवाद। अब अहिले त म बुढो हुन्न है। धन्यवाद। जय नेपाल।
अहिले फेरि एउटा साङ्गीतिक कोसेलीको पालो भएको छ। आदरणीय दर्शक महानुभावहरू हामीसँगै रहनुहोला।
बिन्ती छ है मेरो, ए हे जान्छु नभन, तिमीलाई हेर्न पुगेकै छैन। फुलका थुङ्गा जस्तै आहा ती ओठबाट पराग प्रीतको झरेकै छैन। बिन्ती छ है मेरो, ए हे जान्छु नभन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन, नढाँटी भन। यो धरती त्यो आकाश ए हे साक्षी छँदैछ, तिमी मलाई पराई नठान। बिन्ती छ है मेरो, ए हे जान्छु नभन। मायाको अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ यो हाम्रो प्रीति कलिलो नै छ। मायाको अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ यो हाम्रो प्रीति कलिलो नै छ, कलिलो नै छ। यसलाई तिमीले फुल्न त देऊ, जीवनको सुख यसमा निहित छ। बिन्ती छ है मेरो जान्छु नभन।
वरिष्ठ गायक प्रेमध्वज प्रधानले गाउनुभएको यो गीत बिन्ती छ है मेरो तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। गायक प्रेमध्वज प्रधानले यो 82 वर्षको उमेरमा गाउनुभएको गीत, उहाँ करिब 70 वर्षदेखि नेपाली सङ्गीत क्षेत्रमा लाग्नुभएको छ। भर्खरै मात्र बिन्दबासिनी म्युजिक प्रालीले प्रेम गीत नामक एल्बमबाट यो गीत बजारमा ल्याएको छ। वरिष्ठ गायक प्रेमध्वज प्रधान। हामीले भन्ने गरेका छौँ अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको अभियान निरन्तर रूपमा जारी रहनेछ झङ्कार लाइभ सोमा।
पक्कै पनि हामी झङ्कार लाइभ सोमा छौँ। एनटिभी प्लसको पर्दामा तपाईँले ठिक साँझ 5 बजेदेखि 6:30 बजेसम्म हाम्रो साथमा रहनुहुन्छ। आदरणीय दर्शक महानुभाव, तपाईँले पक्कै पनि अवलोकन गरिरहनु भएको छ र हामी आशा पनि गर्छौँ हामी सुरुवाती दिनमा छौँ। तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको लागि हामी एकदमै तपाईँले कति बेला कमेन्ट गर्नुहुन्छ भनेर हामी एकदमै तयारी अवस्थामा पनि छौँ। तपाईँले देखिरहनु भएको छ हाम्रो साथमा आज एकदमै ह्यान्डसम हुनुहुन्छ हास्य कलाकार जितु Nepal मुन्द्रे।
Thank you है, thank you very much.
जितुजी, हामी
त्यस्तो भन्यो भने त अझै म त्यही अनुसार आउँछु नि,
कुराकानीको एकदम सिलसिला हामी अगाडि बढाउँछौँ होइन, किन भन्दा समय छ हामीसँग।
अगाडि बढाउँ।
हामी तपाईँको कला हरेक कुरालाई सम्मान गर्छौँ। यो झङ्कार परिवार एकदमै सम्मान गर्छ तपाईँलाई।
Thank you, एकदम धन्यवाद, धन्यवाद।
अब हामी, तपाईँ त नायक पनि हो नि होइन?
अब भनौँ होइन, अब यो फिल्म खेल्यो ठिकै हो।
होइन भन्नु मिल्दैन है। पक्कै पनि जस्तै यो फिल्मको एकदमै चर्चा छ, तपाईँहरू एकदमै दौडधुप लाग्नु भएको छ, ए हाम्रो छक्का पन्जा 2
हजुर एकदम एकदम
ओ
हेर्नुपर्छ भनी भनी यस्तो गरी गरी हिँड्नु भएको छ होइन?
हिँडेको छ।
र ठिकै छ, हेर्नुपर्छ, हामी हेर्छौँ, तर किन हेर्नुपर्छ?
हो, गजब कुरा गर्नुभयो तपाईँहरूले। अब हजुर हजुर,
फेरि मैले यसो हो कि उहाँहरू 6 महिना अगाडि फिल्म बनाउनुहुन्छ, 6 महिनासम्म प्रचार गर्नुहुन्छ।
एकदमै त्यही त, यो भिडभाडमा
यसपालि त्यस्तो छैन, यसपालि एक महिना गर्छौँ, आइसक्यो आइसक्यो यसपालि त।
हो आइसक्यो।
कति कति धेरै मुभीहरू आइरहेछन्, छक्का पन्जा 2 नै हेर्नुपर्ने।
अरू पनि हेर्नुपर्छ, म फेरि हाम्रो मात्रै हेर्नुहोस् भन्दिनँ, अरू पनि हेर्नुपर्छ, राम्रो लागेको कुरो सबैले हेर्नुपर्छ।
तर त्यो प्रचार गर्दा अरू पनि हेर्नुहोस् है भन्नु भएको छैन।
अनि त्यो त भन्दिनँ, यस्तो कार्यक्रममा भन्ने हो नि त होइन, आफ्नो त आफूलाई भन्ने हो नि।
पक्कै पनि ल, यो मेकिङका कुराहरू होइन, हामी छक्का पन्जा 2 तर्फ नै लाग्छौँ,
हो एकदम एकदम।
छक्का पन्जा किन हेर्नुपर्छ? हजुरले यस्तो राम्रो कुरा उठाउनु भयो, हेरिदिन्छौँ, तर हेर्ने किन भन्दाखेरि चाहिँ मानव प्राणी के भनेको चाहिँ धेरै आरोह अवरोह पार गरेर आउने प्राणी हो।
हेर्छौँ हामी।
यसका सुख दुःख सबै छन्, आफ्नो लेभलका सुख दुःख सबैको छ नि, तपाईँको तपाईँकै छ, मेरो मेरै छ, अलि
हजुर
हो
धनीको अलि धनी छ,
हो
हो
इभन संसारको सबैभन्दा धनी बिल गेट्सलाई पनि केही तनाव सुख दुःख छ।
टेन्सन छ एकदम एकदम।
छ,
अब त्यसलाई भुलाउने माध्यम के त? गीत सङ्गीत, चलचित्र, अथवा कोही मान्छे पिउलान् होइन, कोही कतै घुम्न जालान् भनेपछि त्यो चिज भुलाउन र केही क्षण फ्रेस हुन त मान्छे चाहन्छ, र
हो चलचित्र।
हो,
फ्रेस हुने माध्यम चलचित्रको पर्दामा हेरेर हाँस्दै रमाउँदै आफ्नै घर आँगनमा घटेको घटना, आफ्नै जीवनमा घटेका कति घटना, देशभित्रै घटेका घटनाहरूलाई पनि कथावस्तु बनाएर प्रस्तुत गर्दै हँसाउँदै लाने चिज हेरेर एकछिन दुःख बिर्सिँदा के बिग्रेर,
हो
बिग्रिएन।
त्यसकारण हेर्नुपर्छ छक्का पन्जा।
हो एकदम एकदम।
ओके, मेकिङका कुराहरू कसरी बनाउनु भएको छ त बताइदिनुहोस् न।
एकदम राम्रो। अब यो कस्तो छ भने यसमा धेरै नै कलाकारहरू छौँ। अब जस्तो हाम्रो
हजुर हो, सबै हास्य विधाबाट हुनुहुन्छ।
दिपकराज गिरीज्यू, म, केदार घिमिरे माग्ने बुढा लगायत हामी सबै लेखनमा सुरुदेखि नै छौँ। यो दिपा दिदीले डाइरेक्सन गर्नुभएको छ, उहाँ पनि यता पनि हुनुहुन्छ। अब यसमा को डाइरेक्टर को के, अब देख्दा त दिपा दिदी हुनुहुन्छ, उहाँले डाइरेक्सन, तैपनि उहाँलाई हामीले सबैले सहयोग गरेका छौँ।
हो
हजुर
इभन दिपकजीले धेरै सहयोग गर्नुभएको छ र हामी धेरै नै मिहिनेत गरेर बनाएका छौँ।
हजुर
अब अहिले प्रियङ्का कार्की, वर्षा राउत अहिलेको चर्चा, अनि स्वस्तिमा खड्का कुटुमा कुटु उहाँ हुनुहुन्छ, स्वरूप पुरुष ढकाल हुनुहुन्छ, अब अरू धेरै कलाकारहरू हुनुहुन्छ।
हजुर
र हामीले चाहिँ छक्का पन्जा त्यति धेरै नरुचाइएको थियो भने बरु हामीले पनि अहिले मैले भने जस्तो अलि माथि ठिकै छ त्यो नि मन पराएन भन्ने हुन्थ्यो।
हजुर
हामीलाई सानो पर्दाबाट ठुलो पर्दामा जाँदा असाध्यै मन पराउनु भयो।
हो
आहा
त्यो जिम्मेवारी थपिदिँदै जानुभयो अब होइन।
हो,
हो हो हो
छयकान छ, अब
पाको बनाइदिनु
हो,
वडा नम्बर 6
भयो।
एकदम एकदम एकदम।
राम्रो भयो, त्यसपछि छक्का पन्जा राम्रो, अब यो झनै राम्रो बनाउनु पऱ्यो नि। त्यस कारणले हामीले तन मन धन दिएर मेहनत गरेर यो बनाएका छौँ।
मेहनत गर्नुभएको छ। ओके जितुजी, मेहनत गर्नुभएको छ, राम्रो बनाउनु भएको छ। पक्कै पनि हाम्रो आदरणीय दर्शक महानुभाव हलभित्र टिकट काटेर जानुभयो भने उहाँहरूलाई बोरिङ फिल हुँदैन।
हुँदैन।
हुँदैन, त्यो त कन्फर्म
एकदमै मेहनत गर्नुभएको छ, मैले माने। त्यति मेहनत गरेको मुभीमा यो गीत चोर्नुपर्ने कारण के
मारिहाल्यो नि।
चोरेको आरोप छ नि त।
हो नि?
हो, एकदम चोरेको आरोप।
हो, जनता जान्न चाहन्छ,
तपाईँहरू होइन
ए फुलाई फुलाई जनता जान्न चाहन्छन्।
चाहन्छन्।
होइन, हो एकदम एकदम। जिजु दाइ, तपाईँहरू फिल्म हिट बनाउनुको लागि के चोर्नुहुन्छ कि क्या?
तपाईँहरूले भन्ने कुरा सही छ, यसमा मैले केही दुःख मनाउ गर्दिनँ।
हजुर,
तर यो अचम्मको समाज रहेछ क्या, गीत कसले चोर्छ?
हो
तपाईँहरू गीत सङ्गीतको सर्जक आज यत्रो सम्मान, अग्रजलाई सम्मान भनिरहनु भएको छ, गीत कसले चोर्छ?
हो
सङ्गीतकारले होइन।
हो
गीत सबभन्दा पहिले कसले बनाउँछ? सङ्गीतकारले।
हो
शब्द सङ्गीतकार।
शब्द लेख्छ उसले, कसले लेखेको भने सङ्गीतकारले थाहा पाउँछ,
हजुर,
हो हो
कसलाई गाउनु दिने सङ्गीतकारले थाहा पाउँछ।
हो,
अब उहाँले नचोर्या हुने, अब त्यो गीत बनाएर दिएको निर्माताले चोर्या कसरी हुन्छ?
हो
एउटा कुरा त्यो भयो के भने यो गीतको सन्दर्भमा चाहिँ हामीले गीत छुट्टै रेकर्ड गर्ने फुर्सद पनि भएन, कसैले हामीलाई गीत दिन्छन् भनेर करिब 4वटा जति गीत हामीले लियौँ, सुनाउनु भयो हामीलाई।
हजुर, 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 हो,
सुनाउँदाखेरि ठिक ठिकै लागेको थियो, ठिक ठिकै लागेको थियो। एउटा सहरबाट गाउँ जानुपर्ने प्रसङ्ग छ फिल्ममा, त्यसमा चाहिँ अब गीत राख्ने वर्षा राउत, स्वस्तिमा अनि हाम्रो हिरो भाइ म केदारले नाच्ने गीत राख्ने भनेपछि अल्मोडाजीले ठ्याक्क बनाएर दिपकजीलाई एसएमएस गरिदिनु भएछ गीत।
हजुर,
यसो सुन्यौँ हामी, धुलीखेलमा सुटिङ गरिरहेको थियौँ, एउटा नयाँ गीत आयो अल्मोडाले पठाएको छ, सुनौँ सबै। सुनेको त हे दाजु नसमाउनारीमा घुम्न जाउँ डिजेलको गाडीमा, हामी फेरि डिजेलकै गाडीमा जाँदैछौँ, हामी खोजिरहेको छौँ ओपन जिप।
ओ अँ अँ
ओहो ल यो गीत राम्रो ल है, यात्राको पनि छ, डिजेल ल गीत यो राम्रो भयो भने सुन्दै गयो सुन्दै गयो, शब्द अलिअलि मिलाउनु दिपकजीले लेख्छु भनेपछि तिमीहरूलाई गीत फिक्स भयो।
अँ
हामीलाई त्यो गीत पहिले गाइएको हो, सङ्कलन गरिएको हो,
हजुर,
हो
अर्कोले गाएको थियो भन्ने कुरा थाहा छैन, अनभिज्ञ छौँ।
थाहा भएन।
र अल्मोडाजीले पनि भनिदिनु भएन, अल्मोडाजीले फ्रेसै गीत दिई भन्नुभयो, हामीले फ्रेस गीत पायौँ भने ड्याङ ड्याङ गऱ्यौँ।
हजुर,
अब आइसकेपछि पो उसले गाएको उसले गाएको उसले गरेको भन्ने विवादहरू आयो।
हजुर,
यदि हामी त्यसो गर्थ्यौँ भने त अरू गीत पनि त हामी चोर्थ्यौँ होला नि। त्यस कारणले यो थाहा पाइ पाइ गल्ती गर्नु र नपाइकन गल्ती गर्नु हुन्छ होइन।
हजुर, थाहा नपाएर गल्ती भयो।
हामीले अरूलाई कसैले भने भगवान्ले त देखाएको छ नि, त्यहाँदेखि यो कुनै पनि नियतवश केही गल्ती गरेको छैन।
हजुर, हजुर,
हामीलाई त्यो गीत सङ्कलन हो भनिदिँदा के जान्छ हाम्रो?
हजुर,
हो
यो गीत फलानाले गाउनु भएको छ भनेर उहाँलाई ससम्मान हामीले सम्मान गर्दा हाम्रो के जान्छ?
हो हो,
हो,
उहाँको स्वीकृति लिँदा के जान्छ हाम्रो?
त्यही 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 त।
जस्तो हामीले छक्का पन्जा पहिलोमा हाई हाई बनकालीमाई भनेर हाम्रो कुमार दाईको गीत राखेको छौँ नि, त्यो गीतलाई कुमार दाईलाई फोन गर्नुभयो दिपकजीले, हामीले फोन गर्ने, दाई दाईको गीत राखौँ भनेको नि, त्यत्तिकै त हुँदैन काटा पारिश्रमिक चाहिन्छ भन्नु, दाई कति भन्नु 100 दिया भन्नुभयो क्या, अनि राख्यौँ हामीले त्यो गीत।
हो हो अँ अँ अँ
भने हामीलाई कसैलाई झुक्क्याएर कसैलाई ढाँटेर कसैको चोरेर कति दिन टिक्छ?
हो।
यो मिसअन्डरस्ट्यान्डिङ भएको र अलिकति गल्ती चाहिँ हाम्रो अल्मोडाजीले चाहिँ यो कुरा बताइदिया भए हुन्थ्यो। इतिहास पहिले अर्कै रहेछ होइन, प्रिन्सजीले गीत लगाएर दिनुभएको रहेछ, उहाँको हजुरबाको रहेछ।
जितुजी, कस्तो हुँदो रहेछ भने होइन, जस्तै तपाईँले भन्नुभयो होइन, यो अन्जानको गल्ती भनियो होइन, किन भन्दा एक खालको जमात, जस्तै आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ यति बेला होइन, किन भन्दा उहाँको अधिकारको कुरा हो जान्ने। जस्तै सानो बच्चा बच्चीले कि त स्ट्रगल फेजमा कि सिक्दै गरेको व्यक्तिले गल्ती गरिदिया भए जाने छैनन् केटाकेटीहरू भन्ने हुन्थ्यो। एउटा परिपक्व जसलाई एउटा सम्पूर्ण दर्शक महानुभावले माया गर्नुभएको छ, त्यो व्यक्तिहरूबाट त्यस्तो हुँदा यता कता हामीलाई पनि खड्किएको कुरा हो।
होइन, झुक्किँदैन त मान्छे। जस्तो मलाई अहिले तपाईँले एकैछिन जस्तो दमन र ममा कति मान्छेले झुक्किन्छन् होइन।
झुकिन्छ। हजुर, हजुर,
अब जस्तो मलाई कतिजना अनि तपाईँको ब्रेक फेल आउनु लागेको छ होइन भन्छन्, अनि मैले त्यसलाई
हो हो
ओके,
गल्ती गरेको छु बजाइहाल्नु त झुकिन्छ नि त मान्छे त।
त्यही त त्यही त।
हो, ल ठिकै छ, यो कुरा झुकियो दिपेन।
होइन, फेरि यस्तो हुँदो रहेछ जित दाइ, के होइन यो के हुँदो रहेछ भन्दाखेरि, होइन के हुँदो रहेछ भन्दाखेरि त्यही गीत अरूले गाएको थियो भने, अरू थर्ड पर्सनले गाएको थियो भने यति विवादमा आउँदैन थियो,
झुक्क्यो, मैले भने यथार्थ आउँदैन थियो,
हो।
तर यो गीत छक्का पन्जाले गाएको भएर यति धेरै विवादमा आयो।
अनि जितुजी, जस्तै यो गाडीका कुरा, साडीका कुरा होइन, यो साडीको कुरा गरिरहँदा साडी लगाइदिया भए के हुन्थ्यो?
त्यो पनि हो, त्यो पनि हो। यो चाहिँ एकदम राम्रै कुरा हो। यो साडी खोज्नु भएकोमा म आभारी छु, एकदम हेर्नुभयो, कौतूहलता भयो, जिज्ञासा भएर खोज्नुभयो, कति राम्रो छ,
त्यतिमा ध्यान गएन? हजुर, हामी कति माया गर्छौँ, कति जान्न चाहन्छौँ।
हो
दर्शकले माया गरे। साडी चाहिँ कस्तो भइदियो भने अब त्यो फिल्म आएपछि यो कुरा महसुस हुन्छ, केटीको क्यारेक्टर होइन, केटी किन गाउँ जाँदैछ, कसरी जाँदैछन्, त्यो समूह, त्यो कहानीभित्रको गीत हो र त्यहाँ साडी लगाउन सम्भव थिएन, ठाउँ ठाउँमा ओर्लिएर नाच्न पनि फेरि चाहिँ जिप चढेर हिँड्न पर्ने भएको हुनाले साडी नलाइएको हो।
हजुर, हो, हो, त्यो कहानी हुन सक्छ। हजुर, हजुर, हो, हजुर, हजुर, त्यही त, एकदमै धेरै कमेन्ट आयो नि त। हामी पनि सुरुमा हेर्दा के गर्नुभयो होला, अब हाम्रै आइडल पर्सन हुनुहुन्छ सबैजना होइन, उहाँहरूबाट हामीले केही सिक्नुपर्छ भनेर हामी हिँडिरहेछौँ, उहाँहरूले नै यसो गर्नुहुन्छ भने चाहिँ हामी के गर्ने होइन,
आयो त्यो त त्यसलाई त हामीले एकदम पोजिटिभली लिनुपर्छ। त्यही त, त्यही
हो,
त्यो हुन्छ। ठिकै छ, यो कुरा यहीँ राखौँ।
त्यो हो।
जस्तै हामी गीत सङ्गीतको अभियानमा छौँ होइन, अग्रजलाई सम्मान र अनुजलाई प्रोत्साहनको एउटा अभियान छ।
अनुजलाई प्रोत्साहन।
बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति झङ्कार लाइभ सोमा छौँ हामी यति बेला।
गायक गायिका थुप्रै हुनुहुन्छ, उहाँहरूले गाएरै हिँड्नुहुन्छ होइन, उहाँ हँसाउन सक्नुहुन्न। तपाईँ यस्तो कलाकार हो, हास्य कलाकार भनेर उपमा पाउनु भएको छ, तपाईँ गीत पनि गाउनुहुन्छ र के भन्नुहुन्छ कलाकारहरूले होइन, उहाँले भन्नुभयो भनेर भन्नुपर्ने आवश्यकै छैन, तर यो जितु यो मुन्द्रे हामीले गाएको गीत पनि ठ्याक्कै गाइदिने भन्नुहुन्छ। अब हामी तपाईँको आवाजबाट गीत सुन्छौँ।
सुन्छौँ।
अरूले गाउने चाहिँ म कहिलेकाहीँ स्टेजमा कार्यक्रम गर्दाखेरि गीत सङ्गीतको प्रोग्राम पनि गइरहेको हुन्छ।
हजुर,
अनि त्यहाँ चाहिँ गीतकै माहौल हुँदाखेरि चाहिँ अब अरूले गीत कसरी गाउनुहुन्छ, पहिले गीत गाउने तरिका हाम्रो स्वर्गीय झलकमान गन्धर्व दाईलाई म सम्झन्छु रेडियो नेपालमा।
अह, पक्कै पनि, हजुर, हो, हामी सबै सुन्छौँ।
हल्लारे नानी केसी माया लाउँछ तिम्रै बेसी नबुझ्ने रहेछौ र, कस्तो मजाले गाउने कि स्टाइल हो त्यो पनि।
अह, हजुर,
अनि त्यसपछि अब कुमार दाईले भात जति खायो नि भोक लाग्छ, तारो नि देख्दा लोभ लाग्छ, लोभी छ आँखा पापी छ मन, सेरमा त्यो माइत गएर आएको छन् हे साइला हे माइला भन्ने यस्तो यस्तो
अँ अँ अँ
अह,
हुँदै अब अहिले आएर हाम्रो पप गीतहरू गाउने हाम्रो कमल खत्री भाइलाई म जिस्क्याउँछु, बिचरा यस्तो ट्यालेन्ट गायक हुन्छ।
अह, हजुर,
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर आँखा, एकदम त्यो भित्रैदेखि एकदम जलेर होइन, एकदम त्यो आत्मैमा पसिया जसरी गाउने
ओ ओ ओ होइन, आत्मा चाहिँ धेरै तल गइसकेको, आत्मालाई तानिरहेको छ कि आत्मामा भन्दाखेरि होइन।
त्यस्तो खालको अहिलेको गायकहरूको स्टाइल। म चाहिँ अब स्टेजमा चाहिँ स्टाइलहरू पनि देखाउने गर्छु।
हजुर, हजुर,
अनि अब हाम्रो चाहिँ शिव परियारजीहरूको होइन, उहाँको पनि पिउँदिन भन्दा भन्दै कमान यसको कमान ए ताली प्लिज भनेर, अब पिउँदिन भनेको छ के भने त्यसपछि आउनु पऱ्यो नि गीतै छैन, पिउँदिन भन्दा भन्दै पिलायो साथीले ताली, यो भाइले ताली बजाउँदाखेरि त्यसलाई पछि फेरि म ठिक भएछ, ए भाइ के भएको तिम्रो हात दुखेको छ क्या हो, पिलायो यस्तो खालको।
हजुर, अह,
यो गीत गाउँदा गाउँदै होइन, कम अन एभ्रिबडी भनेर यस्तो माइक दिँदा कसले खोसिआयो यो चाहिँ?
यो मैले राजेश पायलजीको गर्छु। यो चाहिँ राजेशजी चाहिँ जति गीत गाउँदा पनि नथाक्ने, कारण के रहेछ भन्दा गीत आफू गाउँदै गाउँदा रहेछन्, सबै दर्शकले गाउने। अब हाम्रो नेपाली नि कार्यक्रम हेर्ने टिकट काटेर जाने नि, गीत पनि आफै गाइदिने, कति सोझा के नेपाली।
हजुर,
लास्टमा त दर्शकको पो स्वर सुक्छ अरे क्या, धेरै गीत गाइदिएर गायक जस्तो तस्तै।
चिच्याइदिएर।
त्यही भएर धेरै प्रोग्राममा भ्याउनु पर्ने।
हजुर हजुर,
हजुर,
अब अरू केही बाँकी गीत बजाउने होइन?
अब हामी निरन्तर छौँ।
हामी निरन्तर छौँ पक्कै पनि। जस्तै जितुजी होइन, तपाईँ एउटा हास्य विधाको कलाकार हुनुहुन्छ, थुप्रै कुराकानी छन् गर्नुपर्ने, तर समयको पनि पाबन्दी हुन्छ र धेरै कुराहरू गर्नको लागि हामी फेरि पनि तपाईँलाई समेट्नेछौँ।
हजुर,
तर के हुन्छ भन्दा जस्तै यो तपाईँ गीत पनि गाइदिनुहुन्छ अरूको होइन, धेरै विधामा अब्बल हुनुहुन्छ।
होइन अरूको त मैले गीत गाउने होइन होइन।
यो हास्य विधाको कुरा गर्दा होइन, जस्तै बाहिर जानुहुन्छ स्टेज सोमा, एउटा सिचुएसनको कुरा हुन्छ होइन, जस्तै माहौल कस्तो, कहाँ कुन ठाउँमा गइएको छ भन्ने कुरा हुन्छ होइन, त्यो माहौललाई हेरेर जस्तै केही सोचेर जानुहुन्छ, एउटा क्रिएसन त हुन्छ नि आफ्नो, म यो गर्छु भन्ने कुरा।
हजुर हजुर, हो
जस्तै त्यहाँ गएर माहौल फरक पाउनुभयो भने त्यो माइन्ड डाइभर्ट गर्दा कसरी गर्नुहुन्छ?
बहुत गाह्रो हुन्छ। यस्तो सही कुरा तपाईँले सम्झाइदिनु भयो।
हो
हजुर,
म विन विन सिचुएसनमा जान्छु।
हजुर,
50% चाहिँ मसँग सामग्री हुन्छ, 50% म माहौल हेरेर
हजुर, अह,
हो
जाने गर्दछु। तर कस्तो भइदिन्छ, गएर बोल्यो माइक कोही गरिहाल्छ है, अनि मान्छेहरू डाइभर्ट भइहाल्छन्, गफ गर्न थालिहाल्छन्, गएर हँसाउनु
पक्कै पनि हो, एकदमै हो,
हो,
सानो भने के भनेर कहिले काहीँ कस्तो हुन्छ नि, इन्ट्री त दियो, इन्ट्री पछि के भन्दा हाँस्छन् भन्ने नि त्यो हुँदैन।
अह,
एकदम एकदम एकदम।
तर आजभोलि चाहिँ म वातावरण हेरेर यताउता गरेर गर्छु। अस्ति भर्खर मैले याक्का नीतिमा एउटा सबै दिमागको र हर्टको डक्टरहरूको एउटा रहेछ एउटा औषधिले सम्मेलन गरेर त्यहाँ हँसाउनु गएको।
हजुर,
अब स्टेज थियो, पुरै कार्यक्रम सार्यक्रम भइरहेको थियो। मेरो कार्यक्रमभन्दा अगाडि सबै स्टेज फाङफुङ पारेर उता डिनर सुरु गरेर ड्रिङ्क्स खोलेर अनि जितु नेपाल हँसाउनु भनेर बोलाए।
हजुर, अह,
अब के भनेर हँसाउनु, उता गिलास समातेका छन्, यता खाना खान थालेका छन्, यस्तो गाह्रो हो। मैले चाहिँ खाना खाने कुराबाटै निकालेँ होइन, खाना खाँदा यस्तो हुन्छ होइन, अब ड्रिङ्क्स खाँदा यो छ भनेर।
जो साह्रै गाह्रो हुँदो रहेछ।
त्यस सिचुएसनलाई बुझ्नुपर्छ।
हजुर, हो,
ओके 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 ओके।
यति गाह्रो चाहिँ धेरै गाह्रो छ।
अहिले हामी झन्कार लाइभ सोमा छौँ। हामीसँग हुनुहुन्छ हास्य कलाकार जितु नेपाल। अहिलेलाई भने एउटा साङ्गीतिक कोसेलीबाट।
किन ढाँट्नु तिमीसित म फिदा छु, किन ढाँट्नु तिमीसित म फिदा छु, जे देख्छु भन्छु त्यही कसम म सिधा छु, म सिधा छु, किन ढाट्नु तिमीसित म फिदा छु। हेराई हो या खिचाही तानिन्छु म त्यतै हो। हेराई हो या खिचाई तानिन्छु म त्यतै। हेराई हो या खिचाही तानिन्छु म त्यति हो। पराइया जेठान मैले आफ्नै चिता छु, जे देख्छु भन्छु त्यही कसम म सिधा छु, म सिधा छु, किन ढाट्नु तिमीसित म फिदा छु। सङ्कुचनको घेराभित्र खुम्चिएर कति बस्यो, सङ्कुचनको घेराभित्र खुम्चिएर कति बस्यो, सङ्कुचनको घेराभित्र खुम्चिएर कति बस्यो। तिम्रा लागि मैले पुरा आकाश नै फिजा छु, जे देख्छु भन्छु त्यही कसम म सिधा छु, म सिधा छु, किन ढाट्नु तिमीसित म फिदा छु।
अत्यन्त लोकप्रिय गायक अजर जङ्गमको आवाजमा तपाईलाई यो सुमधुर साङ्गीतिक कोसेली हामीले प्रस्तुत गरिसकेका छौँ। यति बेला हामी झङ्कार लाइभ सोमा तपाईँको माझमा प्रत्यक्ष छौँ। तपाईँले एनटिभी प्लसको पर्दामा हामीलाई हेरिरहनु भएको छ र आज हामीसँग को हुनुहुन्छ भनेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ।
हामीसँग हुनुहुन्छ चर्चित हाँस्य कलाकार जितु नेपाल। दाइलाई म अलिकति अगाडिको कुरा जोड्न चाहन्छु।
हुन्छ हुन्छ,
जतिखेर तपाईँले एसएलसी पास गर्नुभयो नि, त्यो एसएलसी पास गरिसकेपछि तपाईँले त्यो ओलम्पिकमा स्वर्ण पदक जिते जस्तो फिल भएन?
एकदमै तपाईँले सही कुरा गर्नुभयो। ओलम्पिकै वर्ल्ड कपै जिते जस्तो भयो मलाई त। हाम्रो इन्टायर त्यो परिवेशको त्यो अब त अहिले गाउँलाई गाउँै नबनाऊ, एटलिस्ट सबै कुरा त पुग्यो नि त।
हजुर
हिजो टेलिफोन सहारा मात्रै थियो क्या, रङ्गिन टिभी सहारा मात्रै थियो, गाउँले त्योबाट वञ्चित थिए नि, तर आज वञ्चित छैनन्, गाउँ गाउँमा छ।
हो, छैन।
त्यतिखेरको अवस्थामा चाहिँ एसएलसीले नै भाग्य निर्धारण गर्थ्यो। अझ विशेष गरी महिलाहरूले, हामी कति आत्महत्याका घटनाहरू पनि सुन्छौँ नि, कति दुःख लाग्छ, त्यो विवश भएर गरिएको हो क्या।
हजुर
उसको इन्टायर जीवन एसएलसी फेल हुने बित्तिकै बिहा गरिदिइहाल्ने सक्को नि, उसको कति लक्ष्य हुन्थ्यो। अनि त्यो फेल भएपछि अर्कोचोटि पास हुन्छ भन्ने आश पनि नहुने क्या, नपढाइदिने बाबुआमाले, तँलाई त्यत्रो गरिसकेको छ अब त्यो फेल भएपछि के गर्ने भन्ने क्या।
हजुर
त्यसले गर्दाखेरि त्यो साह्रै ठुलो जीवनको महत्त्वपूर्ण पक्ष थियो, त्यसले नै भविष्य कता जाने भन्ने निर्धारण गर्थ्यो। अगर म पनि एसएलसी पास नभए आज कहाँ हुन्थेँ त? म पनि त्यही गाउँतिर यताउता लाठौँ फेलवाला कसले काठमाडौँ पठाउँथ्यो र म आउँथेँ यहाँ,
वा
हो हो हो,
पास भएर नै आउन पाएँ। मैले बाबाले त भन्न पाएँ म एसएलसी पास गरेँ अब चाहिँ आइए नि पढ्छु भनेर नै आएँ।
पक्कै पनि त्यो एकदमै खुसीको पल होइन, हास्य कलाकार जितु नेपालको एकदमै खुसीको पल र एकदमै सम्पूर्ण दर्शक महानुभावलाई हँसाउँदै गर्दा जितु नेपाल हास्य कलाकार रोएको पल छ।
हजुर हजुर हजुर, धेरै नै छ। म जति पिन्चे त कोही पनि छैन, तपाईँले चाहनु भने म अहिले पनि यहीँ पनि रुन सक्छु।
होइन, कलाकार हो, एक्टिङ भएर रुनु र साँच्चै रियली रुनुमा फरक
म यहाँ हामी रोउन चाहन्नौँ,
अनि साँच्चीकै रुन्छु म, मलाई कसैको दुःखै देख्न मन लाग्दैन।
छ नि।
रुन्छु भन्दा पनि रोएको पल
रोएको पल मेरो बुवा बित्नुभयो, म जीवनमा सबैभन्दा बढी त्यहीँ रोएँ। मलाई एकदम अहिले पनि बुवालाई सम्झिन्छु म।
कति सालमा बित्नु?
अब तपाईँलाई किन भन्नु, म एकदम ऊ छ, म सोह्र श्राद्ध हिजोबाट सुरु भयो, हिजो बिहानै पनि, हिजो सोह्र श्राद्ध आजबाट कि हिजोबाट सुरु भयो होइन।
पक्कै पनि। हजुर
हिजोबाट।
अब सोह्र श्राद्धमा पितृलाई सम्झिनुपर्छ, श्राद्ध छ बुवाको, बुवाको फोटो थियो, अनि पूजा कोठामा गएँ, धुप बाल्ने, बुवाको फोटोमा पानी राखिदिएँ, जल राखिदिएँ, बुढीले यो गर्नु भनेको थियो।
हजुर
बुवाको फोटो हेर्दा हेर्दै आँखाबाट आँसु आयो। आज घर बनाएर बसेको छु, गाडी चढेर हिँड्छु। हिजो मोटरसाइकललाई पनि पछाडि राख्नु पाइनँ, अर्का मोटरसाइकल कहिले काहीँ लिन्थेँ, ए मलाई लडाउलास् भन्नुहुन्थ्यो।
हजुर
आज मेरो बाउ भइदिया भए मेरो यो सफलता यो देख्दा कस्तो हुन्छ भने त्यसमै भावुक भइदिइहाल्छु।
पक्कै पनि हुने हुन हामी कसरी टार्न सक्दैन।
प्राय म एकदमै कमलो मनको छु, म कसैको आँसु देख्न चाहन्न, कसैको दुःख देख्यो भने मलाई यस्तो नमजा लाग्छ।
हजुर हामी यो झङ्कार सो मार्फत तपाईँको बुवालाई पनि सम्झन चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
जितु नेपालज्यू, सबैले रुचाइएको नाम, रुचाइएको मान्छे आजबाट जिरे खुर्सानी फेरि जाँदैछ, सबैले हेर्नुहुन्छ, हामी पनि हेर्छौँ।
हजुर, धन्यवाद,
तपाईँलाई शुभकामना।
र हामी दर्शक महानुभावले सोच्ने कुरा, हामीले सोच्ने कुरा, कलाकारहरू एकदमै धनी हुन्छन् भन्ने कुरा छ होइन।
thank you very much. एकदमै हजुर हो।
कतिपय कलाकारहरूको न्युज आइरहेको हुन्छ, हामी हेरिरहेको हुन्छौँ, ए कसैले घर किन्नुभयो, गाडी किन्नुभयो, महिनाको यति लाख खर्च होइन, यति बचत भनेर आइरहेको हुन्छ।
यदि कमाइ ओहो,
हामी तपाईँको बारेमा जान्न चाहन्छौँ, तपाईँले के के जोड्नु भयो त, कति कमाउनु भयो त?
म नढाँटिकन भन्छु, कति कलाकारले चाहिँ चाहिनेभन्दा बढी हाम्रै साथीहरू, मैले कति हामी कार्यक्रम गर्ने हिँड्छौँ, पारिश्रमिक बेलुका 25-25 बुझिया हुन्छौँ, पत्रिकामा चाहिँ 80 ल्या पनि भन्ने मान्छेहरू छन्।
ढाँट्न त पाउनुहुन्न। हजुर
यो हावा अफवाह फैलाउने कुरा छ।
हजुर हजुर
तथापि म अहिले गायक गीत सङ्गीतमा लागेर इस्टाब्लिस हुनुभएका हाम्रा आदरणीय साथीहरू र हास्य कलाकारहरूको चाहिँ वास्तवमा देशअनुसार ठिक छ।
हजुर
हो
तपाईँ मेरो लेभलले यति गर्नु भनेको अर्को देशमा भने यो केही पनि होइन।
हो,
हो
तपाईँ भारतमा अस्ति भर्खर आएका कपिल शर्माको जगजगी हेर्नुभयो र उनको आर्थिक हिसाबले हेर्नु, उनी चढाए गाडी हेऱ्यो भने लौदैन, अब केही समयपछि उनी प्राइभेट जेटमै हिँड्छन्।
हजुर
तर हाम्रो त्यो अवस्था छैन र कति मान्छे यसैमा फ्रस्ट्रेसन पनि हुँदो रहेछ।
छैन,
तर म चाहिँ किन भने देश कत्रो छ त हाम्रो, यत्रो देश छ, लौ त भने राम्रोसँग हिँड्ने फास्ट ट्र्याक खुल्यो भने त 6 घन्टामा हाम्रो देशै सिद्धिन्छ होइन, पूर्व गए पनि पश्चिम गए पनि।
हो हो, सिद्धिन्छ सिद्धिन्छ, रियल्ली। हो हो हो
हजुर
त्यो खालको देशको र हाम्रो फेरि अन्यत्र कुनै पनि देशले हाम्रो कुनै पनि देशवासीले हाम्रो भाषाको कार्यक्रम हेर्दै हेर्दैन।
हो
हो,
त्यहाँदेखि हामी सानो देशका सानो कलाकारले यति गर्नु ठुलो कुरो हो।
हो।
एकदमै मेहनत गर्नु भएको छ, चल्नु भएको छ।
मैले एउटा घर बनाएँ, चल्नु भयो, मैले एउटा आफैले दुःख गरेर जग्गा किनेको थिएँ, घर बनाएँ, त्यो घर पनि बेचेर मैले अर्को एउटा घर किनेको छु, अहिले बस्ने घर छ, गाडी चढेर हिँड्छु, दुईवटा छोराछोरी छन्, संजोगले मेरो श्रीमती पनि जागिरै हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा।
हजुर हजुर सँगै पनि देखिनुहुन्छ तपाईँहरू स्क्रिनमा।
कहिलेकाहीँ यसो
विज्ञापनमा देखिरहेको
हामी
विज्ञापनमा होइन, एउटा विज्ञापन कस्तो संजोग आयो क्या त्यो पनि, खेल्ने गर्ने कुनै एउटा प्लानै थिएन।
हजुर
एउटा त्यो सर्फको यो केडिया समूहको मलाई एकदम माया गर्नुहुन्छ उहाँले, जितु एउटा सर्फ आयो गर्नु पऱ्यो भने कन्सेप्ट बनायो, सिमो सुनुवारले डाइरेक्सन गर्ने कन्सेप्ट कस्तो नि, श्रीमती यसो अँगालो हाल्दाखेरि सिन्दुर लाग्छ ओहो भन्ने यस्तो खालको एउटा तपाईँको महिला खोज्नु पऱ्यो जितुजी भन्ने।
हजुर
अँ अँ
म कहाँबाट दिमागमा अरू अँगालो नि हाल्न पनि श्रीमती भने साँच्चीकै अँगालो हाल्नु श्रीमतीलाई सँगालो हाल्ने हो कि क्या हो नि?
अरूलाई हालो भने फेरि घरमा।
होइन त्यस्तो त होइन, अरे श्रीमान श्रीमतीकै हो भने चाहिँ आफ्नै श्रीमतीलाई अँगालो हाल्ने हो कि क्या हो सर, अरूलाई हाले जस्तो नि नहुने भने मैले।
अँ
हजुर
अनि हाम्रो कमल सरहरू पनि हुन्छ नि त, भाउजूले खेल्नु झनै राम्रो नि, खेल्नुहुन्छ भने म कुरा गर्छु भने बुढीले ल भने खेल्यो।
अँ
त्यसपछि एउटा चामलको आयो, त्यसपछि अर्को दुई तिनवटा खेल्यो, त्यो रहर हो।
पक्कै पनि हामी सधैँ त्यसरी देख्न पनि चाहन्छौँ।
अँ
एकदमै तपाईँसँग अत्यन्त रमाइलो भलाकुसारी भयो। हामी समयको अन्त्य अन्त्यतिर पनि छौँ।
हो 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 एकदम।
यदि शीतल शर्माले झङ्कार लाइभ सोमा मलाई यस्तो कुरा सोध्या भए हुन्थ्यो भन्ने छ भने तपाईँ फ्याट्ट बोल्ने मान्छे भनिहाल्नुहोस्।
मलाई एकदम एकदम होइन, सबै कुरा सोध्नुभयो, मैले पनि आफ्नो धेरै कुराहरू गर्न पाएँ, उहाँले पनि एकदमै तपाईँहरूको एकदम केमिस्ट्री मिलाएको छ।
हजुर हजुर thank you.
मलाई यो 3 एपिसोड कार्यक्रम नै एकदम राम्रो अगाडि बढ्छ।
हजुर
अलिकति मनोरञ्जन चाहिँ चाहिन्छ मान्छेलाई। किन हेरिरहने त, अहिले तपाईँले फिल्म किन हेरिरहने भने जस्तै
हो हो
हजुर हो
म यसरी घरमा बस्दाखेरि एनटिभी प्लसमा झङ्कार आइरहेछ, किन हेर्ने त? कि कुराकानी रमाइलो हुनु पऱ्यो,
हजुर हो
हो हो
कि गीत नाचौँ नाचौँ लाग्ने खालको हुनु पऱ्यो, कि केही त हुनु पऱ्यो नि त।
एकदमै
हो हो एकदम एकदम हो।
केही नभए त कसरी हेर्ने? त्यस कारण हो त्यो कुरालाई पनि मध्यनजर राखेर कार्यक्रम गर्नुपर्छ। हजुरहरूले सोध्न भुलेको चिज जस्तो मलाई लागेन, तथापि आफ्नो कुरा भन्छु।
पक्कै पनि। तपाईँको यो समयको लागि हामी विशेष धन्यवाद दिन
धेरै धेरै
एकदम एकदम
चाहन्छौँ।
धन्यवाद
एकदम एकदम
आजदेखि जारी जिरे
र एकदम एकदम
हृदयदेखि धन्यवाद।
खुर्सानी र तपाईँको छक्का पन्जा 2 को लागि हामी सफलताको शुभकामना भन्न चाहन्छौँ।
thank you very much. दुईवटा कुरा भन्छु, काँचको पर्दामा छक्का पन्जा, ए पर्दामा चलचित्रको पर्दामा छक्का पन्जा 2, त्यो अझै मनोरञ्जन बढी, टिकट काटे अनुसारको मनोरञ्जन।
हजुर
अब यो जिरे खुर्सानी चाहिँ आजको जिरे खुर्सानी हेरेर तपाईँहरूले दिएको प्रतिक्रिया, तपाईँहरूले गर्नुभएको कमेन्ट्स नै मेरो आगामी श्रृङ्खलाको चाहिँ भाग्य निर्धारण गर्छ।
हो
पक्कै पनि हामी
त्यसैले
हो
गर्नेछौँ।
सबैलाई म त्यही अनुरोध गर्न चाहन्छु।
विशेष धन्यवाद।
Thank you very much. जय Jhankar.
दर्शक महानुभाव, तपाईँले यतिन्जेल हामीलाई साथ दिनुभयो झङ्कार लाइभ सोमा। हामीसँग अत्यन्त लोकप्रिय हास्य कलाकार जितु नेपाल हुनुहुन्थ्यो। हामी भोलिका दिनमा पनि यसरी नै गीत सङ्गीतलाई अत्यन्त माया गर्ने, विभिन्न विधामा रहेर पनि गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ भन्ने भान राख्नुभएका व्यक्तित्वहरूलाई यसरी यो सोमा निम्ताउनेछौँ र हामी सुरुवाती चरणमा छौँ भनेर बारम्बार भनिरहेका छौँ। तपाईँसँग हामी प्रत्यक्ष कुराकानी पनि गर्ने सोचमा छौँ। तपाईँ सम्पूर्णले हामीलाई सुझाव सल्लाह दिनुहुनेछ भन्ने पूर्ण विश्वासमा पनि छौँ। दिपेन, अब हामी लगभग अन्त्यतर्फ छौँ।
अन्त्यमा आइसकेका छौँ र आजलाई कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। हामी कार्यक्रम सञ्चालक द्वय
तपाईँको हरेक पल शुभ रहोस् भन्दै हामी सञ्चालक द्वय, म शीतल शर्मा।
र म दिपेन्द्र प्रसाई कार्यक्रमबाट बिदा माग्न चाहन्छु। एउटा साङ्गीतिक कोसेली हेर्दै गर्नुहोला। जय सङ्गीत, जय गीत, जय सङ्गीत।
जुन भन्छ तिमीलाई देख्दा जलन भो, जुन भन्छ तिमीलाई देख्दा जलन भो, देख्दा जलन भो, देख्दा जलन भो। जुन भन्छ तिमीलाई देख्दा जलन भो, नदीका दुई छेउको कहिले मिलन भो, कहिले मिलन भो, कहिले मिलन भो। जुन भन्छ तिमीलाई देख्दा जलन भो, नदीका दुई छेउको कहिले मिलन भो, कहिले मिलन भो। कागजको डुङ्गामा भाग्य तार्दैछु, तिम्रा लागि उपहार तारा झार्दैछु। शीतको थोपा देऊ भने सुकी जान्छ रे, शीतको थोपा देऊ भने सुकी जान्छ रे, सुकी जान्छ रे, सुकी जान्छ रे। शीतको थोपा देऊ भने सुकी जान्छ रे, सिमलको भुवा पनि उकी जान्छ रे, शीतको थोपा देऊ भने सुकी जान्छ रे, सिमलको भुवा पनि उकी जान्छ रे, जान्छ रे। एक्लै बसी मुटुमा चिरा पार्दैछु, तिम्रा लागि उपहार तारा झार्दैछु, तारा झार्दैछु, तारा झार्दैछु, तारा झार्दैछु, तारा झार्दैछु। तिम्रा लागि उपहार तारा झार्दैछु।
गीत सङ्गीतको विकास।
समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।